बेटर पर्फर्म गर्ला। अभियान धेरै रिटेलरको हातमा गयो कि।
तर यस्तो हुनुपर्छ है, रेन्ज पनि एउटै हुनुपर्छ है। त्यस्तो अब अभियान माथि पुगिसकेको र त्यो 2000मा भएको स्टकको चाहिँ त्यो चाहिँ अलिकति तुलना गर्न मिल्दैन। त्यसलाई चाहिँ अब अरू स्टकसँग गरौँ न एकचोटि फेरि।
यो के हो? मैले एउटा चाहिँ भाइरल फोटो भेटेँ है प्रकाश दाइ, यो के हो? यो साँचो हो कुरा?
सेयर तालिम दिन प्रकाश पन्त कोरिया जाने तयारी, के के छ योजना? सेयर बजारको गिरावट कायम गर्न मिस्टर प्रकाश पन्त। प्रकाश सर कोरिया जान लाउनु भयो र होइन होला?
दाइ मेरो फोटो हेर्नुहोस्, त्यो के हो यो? यो भाइरल भइसक्यो यो होइन?
प्रकाश सर हजुरको म्युट छ है माइक।
हजुर, के रे?
ल मेरो डिपी हेर्नुहोस् त प्रकाश दाइ, यहाँ यस्तो कुरा आइसक्यो, यो कुरा साँचो हो?
खोइ के आयो? खोइ कहाँ हुनुहुन्छ?
मेरोमा क्लिक गरेर हेर्नुहोस् त ल,
कुन हो?
यहाँ भाइरल गरिसक्यो मान्छेहरूले।
धर्का शास्त्रीजी, धर्का शास्त्रीजी, यहाँ सुन्नुहोस्, तपाईँले यो डिपी लिएर आउनुहुन्छ भनेर अघिदेखि प्रकाश दाईले टोपी मास्टरको रूपमा चाहिँ धर्का शास्त्रीलाई राख्ने कि नराख्ने तपाईँले भनेर कुरा गर्दै हुनुहुन्थ्यो।
ए यहाँ
ए
मैले चाहिँ तपाईँ जतिको मान्छेलाई चाहिँ टोपी मास्टरमा राख्न सक्दिनँ भनेर भनिदिइसकेँ, हेर्नुहोस्।
मलाई कसैले राख्नुहुन्न प्रकाश दाईलाई चाहिँ टपी मास्टर भने पनि मलाई चाहिँ कसैले राख्नुहुन्न। अहिलेसम्म मैले यो फलानु बेचेँ भनेपछि हेर्नुहोस् प्रकाश दाई, त्यो उडी उडी किन्छन् साथीहरूले, किनकि मैले बेचेको स्टकमा 20% कन्फर्म हुन्छ जहिले पनि।
कहाँ त्यो कोरे के लेख्छ त त्यस्तो? यो तपाईँहरूले गरेको कुरा नि
खै दाइ भाइरल गरिसकेछन् साथीभाइले, हेर्नुहोस् होइन। सेयर तालिम दिन प्रकाश पन्त कोरिया जाने तयारी के छ योजना भनेर रहेछ, अनि सेयर बजारमा गिरावट कायम अब के गर्ने भनेर चाहिँ मिस्टर प्रकाश पन्तको फोटो सहित टक्क यहाँ छ हेर्नुहोस्। दाइको यो चाहिँ विज्ञापन सुरु भइसक्यो।
होइन, त्यसरी अहिले उनी भइसकेको छैन नि। यो त आज भर्खर कुरा भए त हो नि। मैले तपाईँ आउनुहुन्छ भने म आउँछु भन्दा
ए भर्खर भनेर हुन्छ दाइ, यो फोटो भाइरल भइसक्यो।
अब तपाईँले गरेर त मैले के गर्छु त? म त आइदिन्छु त, आइदिन्छु त अझै नि भने
ल लुजीको एकचोटि बाहिर गएर आउनुहोस् त, तपाईँको पनि देखिन्छ है एकचोटि।
म त आउँछु त भन्नु थाहा छ त।
प्रकाश दाई, एसिस्टेन्ट चाहिँ लग्नुपर्छ है।
हजुर,
ल दाइ कोरिया आउनुभयो भनेदेखि
हो, एसिस्टेन्ट कोरियामा जति पनि पाइहालिन्छ नि भने।
ल हेर्नुहोस्, मेरो मात्र होइन, ऊ लुजीको म डिपीमा पनि आइसक्यो प्रकाश दाइ है। ए तल पनि 3-4 जना भइसक्यो है।
त्यस्तै नगर्नु न, त्यस्तो छोडिदिनु, त्यस्तो कुरा त्यस्तो नगर्नु न, त्यो बेकारको ऊ फैलाउनु हुँदैन क्या।
होइन प्रकाश दाइ, यो नराम्रो कुरो होइन है फेरि।
बेला बेकारको त्यो यस्तोमा चाहिँ हावा फैलाउनु हुन्न क्या।
यो
यो
होइन दाइ, नराम्रो कुरो चाहिँ होइन है दाइ फेरि।
यस्ता उहरू गर्नु हुन्न क्या, यो त्यसलाई यस्ता र्युमरहरू फैलाउनु हुन्न क्या।
होइन, तपाईँ कोरिया आइरहेको मान्छे हुनुहुन्छ, त्यसमा पनि हामीलाई अब यो सेयर शिक्षा दिनुहुन्छ भनेदेखि मैले चाहिँ राम्रो कुरो लिएको छु होइन।
होइन, कोरिया आयो बेला दिने त्यो भिन्दै कुरा, त्यसमा त म आएँ भने ए दिउँला, त्यो त्यसमा त कुनै दुई मैले जानेको कुरा भन्नुलाई कुनै दुई मत रहेन।
त्यहाँ दिने नयाँ कुरा चाहिँ के हो र प्रकाश दाई? जे छ प्रकाश दाइले जे छ यहीँ दिएको छ नि सबै हामीलाई।
होइन, हामी क्लब हाउसमा नआउनेहरूमा नि हुन्छ नि त, क्लब हाउसमा नआउने साथीहरू नि हुनुहुन्छ नि त टन्नै।
मैले यहीँ दिइराखेको छु, यहीँ दिइराखेको छु।
अब प्रकाश दाई आउने भनेपछि साथीहरू प्रत्यक्ष भेटेर अलि बढी जानकारी लिनु पनि सक्नुहुन्छ।
पोर्टफोलियो सहित भयो भने चाहिँ मैले नि दुईजनाकै हेरेर कुरा गर्न चाहिँ सजिलो हुन्छ क्या। त्यो चाहिँ
हो, त्यस्तो
अब यहाँ प्रकाश
वान टु वान हुन्छ
कुराहरू
दाइको त नाम नखुलेका चिजहरू भन्नु न हेर्नुहोस् होइन।
होइन, वान टु वान हुन्छ क्या। त्यो चाहिँ पोर्टफोलियो दुइटैजनाको, मेरो पनि पोर्टफोलियो टिएमएस सुन्नु, मेरो पनि टिएमएसको पोर्टफोलियो राखेर अनि त्यो अर्को सम्बन्धित मान्छेको पनि
अनि वान टु वान भेट भयो भने दाइले नाम नखुलेका हाइड्रोहरू पनि चिजहरू पनि भन्नुहुन्छ।
प्रकाश दाईको नेतृत्वमा कोरिया जाँदै भन्ने कुरा आयो, खास कुरो के हो?
टिएमएसको पोर्टफोलियो राखेर।
प्रकाश दाईको
त्यो होइन, त्यो
ल हेर्नुहोस्,
नेतृत्वमा कोरिया जाँदै।
मैले लेखेँ, जसले लेखे उसैलाई सोध्नु, मैले लेखे होइन, मैले लेखे होइन, त्यो जसले लेखे उसैलाई सोध्नु।
सिप्रोजीले पनि थाहा पाउनुभयो है। अनि डाइरेक्ट फिनिस चार्ज कति हो भन्नुभएको छ, प्रकाश दाइले पैसा लिनुहुन्न है। प्रकाश दाइले चाहिँ बस टिकट र त्यो अलिकति बस्ने खाने मात्र व्यवस्था गर्दै हुन्छ।
मैले आएर पढायो भने पैसा लिन्न, त्यो त पैसा लिन्न।
दाइलाई 1 रुपियाँ लिनुहुन्न दाइले।
मैले आएर पढायो भने पैसा लिन्न, आएर पढायो भने मैले पैसा लिन्न, त्यो चाहिँ एकदम।
हो।
अनि अब तपाईँ जानुहोस् अब प्रकाश दाई, अब तपाईँ चाहिँ गएर अब यो चाँदी बेचेर भएको जति सबै चाँदी बेचेर अब सेयरमा हाल्ने भनेर सिकाएर आउनुहोस्। अब सुन त बेचाइदिइहाल्यो अर्कोले।
चाँदी चाहिँ बेच्ने बेला भएको छैन है सर। चाँदी 2035 सम्ममा नि अहिलेको प्राइसबाट 10 गुणा, घटीमा 10, बढीमा चाहिँ अब जति नै हुनसक्छ।
तर प्रकाश दाईको बिग फ्यानहरू धेरै नै हुनुहुन्छ है,
अब अहिलेको
एकछिनमा भाइरल भइदिनु।
होइन प्रकाश अनि के अरे खास भनेको वान एन्ड अन्ली टाइकुन भनेको हाम्रो प्रकाश दाई मात्र हो क्या यो क्लब हाउसको।
मूल्यबाट सुन 10 गुणा हुन्छ हुँदैन थाहा छैन होइन।
अरू अरू सब चाहिँ नि मैले मान्छे त मैले चिन्छु क्या, मैले सबभन्दा पहिला चाहिँ नि प्रकाश सरको चेलो भए म है। प्रकाश सर हो कि होइन यो कुरा चाहिँ भन्नु त, मेरो गुरु भने प्रकाश सर हो भनेर म सबभन्दा सुरुमा। यहाँ त बाँकी त सबै फेकेस पुरै चाहिँ नि यहाँ उचाल्ने गर्ने। प्रकाश दाईले किन भन्दाखेरि 3200मा चाहिँ नि यो बजार घट्छ, यो बजार घट्छ भन्दाखेरि कम्ती गाली खाएन र यार यो के अरे यो नियामकको त्यो के अरे 4 बार आएपछि लेखेर राखे हुन्छ यो घट्छ यो बजार भनेर।
त्यो 1800 भन्दा तल घट्न रोक्ने नि मै हो के। हेर्नुहोस्,
त्यही भने क्या प्रकाश दाई,
मैले 1800 भन्दा तल तल जाँदैन कि जाँदैन भनेर एक नम्बरमा अड्डी लिएर भन्ने मान्छे म हो।
प्रकाश दाइले त सिधै भन्ने यो चाहिँ पहिलाको टप वरपर आइसक्यो, यो अब यहाँबाट घट्दैन, अब यो बजार यति हो बटम भनेर।
ल अझै नि भनिदिन्छु, अब फेरि अलिक बढी नै भन्छु क्या भन्ने बेला म पनि चाहिए भन्दा बढी इन्फर्मेसन फेरि भोलिन्टियरली प्रोभाइड गरिदिन्छु क्या, जुन जुन हानिकारक हुन्छ भयो भन्दिनँ। ल
होइन, अब त सुन्नै पर्छ प्रकाश सर यो कुरा, म चाहिँ कान ठाडो बनाइहालेँ मैले।
होइन, रिइन्सुरेन्सले पनि लङ टर्ममा राम्रो रिटर्न दिन सक्छ भनेर भन्ने। अरूले अरू कम्पनीको कम्पेरिजनमा रिइन्सुरेन्स चाहिँ स्ट्रेन्थन हुँदै जाने सक्ने सम्भावना धेरै रहन्छ। किन भन्दा एउटा सेक्टर प्राइभेट एउटा गभर्मेन्टको समेत भएको छ। अब धेरै यसमा थपिँदैन थपिँदैन। अहिलेको इन्सुरेन्सको नेपालको ओभरअल इन्सुरेन्स बिजनेस हेर्दा यो दुईवटा रिइन्सुरेन्सको 20-20 अरबको पेड अप क्यापिटल भयो भने र यिनीहरूले अब विदेशमा त उनीहरूको फिल्ड बढ्दै गएपछि बढ्दै जाने हो होइन, उनीहरूले आफैले अर्को उपायहरू सोच्लान् क्यापिटल बढाउने। अहिलेलाई नेपालको बिजनेसलाई र साधारण यो नेबरिङ कन्ट्रीहरूको बिजनेससँग धान्छ होला। अब मलाई ठ्याक्कै त्यसको चाहिँ कति डिटेल चाहिँ थाहा छैन, तर रिइन्सुरेन्स बिजनेस चाहिँ it is growing. अब नेपालमा चाहिँ अहिले भर्खर नेसेन्ट स्टेजमा छ भन्न सकेँ मैले। रिइन्सुरेन्स बिजनेस त थियो तर कम्पनी थिएनन् क्या, नेपालमा भएको कम्पनी थिएन। यो दुइटा आएको नि कति भएको छ र, यो 4-5 वर्ष यस्तो त। अब तपाईँ हामीले यो कम्पनीहरूलाई चाहिँ अब 20-25 वर्षदेखि काम गरिरहेको कम्पनीहरूसँग कम्पेयर गर्छौँ क्या, which is रङ। तपाईँ हामीले एनएलआइसी, एलआइसिएन यस्तोसँग कम्पेयर गर्छौँ कि यो कम्पनीहरूलाई। उनीहरू 20-25 वर्ष काम गरिसकेका कम्पनीहरू, उनीहरू लिडर, त्यस्तोमा लिडर कम्पनीहरू, त्यस्तोसँग कम्पेयर गर्ने होइन यसलाई। यसको अर्कै हो, अर्कै फिल्ड हो, अर्कै कन्टेक्स्ट छ, रिइन्सुरेन्सलाई हेर्ने अर्कै कन्टेक्स्ट छ, हामीले त्यहाँ त्यो हेर्नुपर्छ, नजरिया चेन्ज गर्नुपर्छ क्या हामीले रिइन्सुरेन्सलाई हेर्दा। यो 24 घन्टे 72 घन्टे भइदियो भने त 24 घन्टा बढ्यो, 72 घन्टा बढ्यो भने त म जति खुसी कोही हुन्न, सबैजना खुसी भइहाल्छन् होइन। बढोस्, दिन दुगुना त रात चौगुना होस्, त्यसमा त कुनै दुई मात्रै भएन होइन। त कसैले नाइ किन बढ्यो भनेर सोध्ने क्वेसन सोध्ने ठाउँ पनि छैन। अब बढ्छ त बढ्छ। Reinsurance is who knows, nobody knows the actual potential of this stocks in the future. This has got just 5 years exposure. So what will happen after 15 years? Nobody knows, you don't know भनेर म दिइहाल्छु, हेर्नुहोस्, त्यसमा चिन्ता लिनु।
त्यही भने प्रकाश दाई, त्यो प्रकाश दाई माइक अफ गर्नु। त्यो 55ले त्यसै त खा होइन रहेछ नि त्यत्रो याचेराले यार। आमामामा यहाँ त है त्यो बेलामा त सबजनाले कहाँ गयो यार, खोइ सिब्रो भाग्यो यार, मैले टाउकै टाउकोमा हाने भन्थेँ यार।
एचआरएल कस्तो खाएको थियो यार त्यो 55ले, बाफ रे बाफ यार। यसले कहाँ लगेर बेच्छ होला यत्रो हाई क्याप भन्दै थियो है, सबजना लो क्याप लो क्याप भनेको बेला। अब त्यो जिएमएललाई चाहिँ कतिमा बेच्छ होला त प्रकाश दाइ यसले, यो 55ले?
के भन्नुभयो?
त्यो पहिला के दाइ, के अरे दाजु, के अरे त्यो एचआरएल के 55ले कति खाएको थियो नि एचआरएल के एक टाका
हो खाथ्यो खाथ्यो, एकदम धेरै किता खाथ्यो हो।
यहाँ क्लब हाउसमा त्यतिखेर फेरि के अरे लो क्यापको चलन थियो कि त्यतिखेर एकदमै। ए यसले कतिमा किनेको छ, यतिमा किनेको छ, कतिमा लगेर बेच्छ भन्थ्यो क्या यहाँ, यत्रो हाई क्याप यो कसरी बढ्छ भन्थ्यो। आखिरमा त अनि बढ्दो रहेछ।
उसले पैसा पनि हालेको छैन भने किता मात्रै किने हेरेर हुन्छ, पैसा हाल्न सक्नु परेन त्यति। आफूले तपाईँ हामीले चाहिँ अरूले हाले त किता 8 लाख 10 लाख किता किने त किन, पैसा हालेर किनेको छैन, सित्तीमै किनेछ। त्यति तपाईँलाई किन कसैले रोकेको छ, मलाई किन कसैले रोकेको छ? पैसा चाहिएन अनि सबैसँग पैसा हुन्छ। अनि जोसँग छ हाल्यो, अब त्यसमा के को रिस राग भन्ने नै छैन नि।
त्यतिखेर प्रकाश दाइ अनि यो लो क्याप, यो के अरे यो सप्लाई डिमान्डको खेल हो, यो लो क्याप बाइक चल्दैन होइन, यो हाई क्याप यत्रो हाई क्याप यसलाई चाहिँ नि यो यत्रो महँगोमा किनेको छ, कहाँ लगेर बेच्छ भन्थ्यो। खोइ अहिले त
जुनसुकै स्टक पनि डिएचपिएल चलेको छैन भने कस्तो कुरा गरेर तपाईँहरूले, खानी खोला चलेको छैन, अब यिनीहरू सबै त चलिरहेको छैन, बरु नचल्यो भने चाहिँ एनएचपिसी चाहिँ चलेन यो वर्षमा अहिलेसम्म चलेको छैन।
त्यो तपाईँ घट्टा हेरेर आएपछि ध्वस्तै भयो नि।
मसँग त छैन, घट्टा त हेरेर आयो। त्यहाँदेखि मैले त माथि बसेर भिडियो बनायो, तलै त ओर्लिनँ म, धेरै नै थियो कि ओह्रालो ओर्लिने म, उनीहरू चाहिँ ओर्लेछ।
अनि प्रकाश दाइ अनि त्यो जिबिएल ए के अरे जिबिएल र सासमा एउटा छान्नु त।
जिबिएल कारण पनि भनिदिन्छु, मेरो बोनस आउनु बाँकी छ, मेरो बोनस आउनु बाँकी छ, कारण पनि भनिदिन्छु।
बोनस मात्रै अनि माउ नि माउ सेयर
माउ छैन अब 1-2 हजार मात्रै छ। त्यो त्यही नै किन राख्यो भने अब यो चाहिँ 100 रुपियाँमा आउँछ नि त, अब आउँदा 100 रुपियाँ त्यसको चाहिँ वाक बढाउनलाई, किन भन्दा अहिलेको माथि छ नि त वाक, अहिलेको 400 450 कति छ नि त,
बोनस कति कति आउँदैछ?
4000 कता 4500 कता कति ठ्याक्कै त बिर्सेँ, 4500 कता त्यो होला,
4045। आमामा।
आमामा डेन्जर किन्नु भएको रहेछ प्रकाश सर, हजुरले त डेन्जरै किन्नु भएर राख्नु भएको रहेछ त पहिला त।
अरू छैन।
ए भाइ सोनम भाइ, अनि यार बिहानै बेलुकै के अरे रिटर्न अर्निङमा जिबिएलको यति छ कि यति छ।
प्रकाश सरले त पोर्टफोलियोको
त्यतिखेर त यार सबैलाई कण्ठ भएको थियो यार क्लब हाउसको, कसम यार मलाई पनि कण्ठ थियो, अहिले मैले बिर्सेँ होइन।
प्रकाश सरले टाइकुनहरू हुनुहुँदो रहेछ,
के सबैलाई नाफा भएको छ नि जिबिएलमा, सबैलाई नाफा।
2-4 दिन आनन्द भएको थियो फेरि।
मैले भनेको दिनदेखि बढ्न सुरु गरेको सबैलाई यथेष्ट नाफा भएको छ जिबिएलमा,
प्रकाश सर नै टाइकुन हो रहेछ जिबिएलको, हामी टाइकुन खोजेको खोजे प्रकाश सर।
यथेष्ट नाफा भएको छ सबैलाई। मैले 400 हुँदादेखि नै अझ त्यो 400मा चल्दा त कस्तो अवस्था पर्थ्यो भने त्यो 390मा अब ल्याएर ल म 3-4 हजार किता चाहिँ राखिदिन्थेँ क्या, 390मा राखिदिन्थेँ। अब धेरै राख्न सकिँदैन, अब जति सक्यो त्यति राखिन्थ्यो हो नि, 3-4 हजार किता राखिदिन्थेँ। लास्टमा त्यही पनि दिएर जाँदो रहेछ कि, अनि आफूलाई चिन्ता, फेरि आफूलाई चिन्ता।
मेरो जति पोर्टफोलियो छ प्रकाश सरको त बोनस सेयर आउनु लागेको रहेछ।
भएको छैन, लिस्टिङै भएको छैन, लिस्टिङै भएको छैन,
होइन आएपछिको कुरा गरेको।
लिस्टिङ
हजुरको त्यो त बोनस सेयर त प्रफिटै होला नि
अहिले आउनु पनि परेको छैन। अब त्यो अहिले भाउ घट्यो भने आउनु पनि परेको छैन।
प्रकाश सरको बोनस सेयर त प्रफिटै नै त होला नि ओभरअलको जिबिएलको त।
होइन, मेरो सबै प्रफिट होइन, मलाई यो वर्षमा जिबिएल मात्रै हो नि।
के अरे जिबिएल कति पर्सेन्ट?
होइन मैले भन्नु खोजेको चाहिँ त्यो 4500 5000 किता आउनु लागेको चाहिँ त्यो चाहिँ फ्री अफ कस्टको होला भन्नु खोजेको कि।
ए त्यो त पक्कै होला नि, पक्कै होला नि त्यो त। मेरो पहिल्यै बेचेकै मेरो वाकै 450, 470 यस्तै कति थियो। अनि पछि पछि चाहिँ वाक अलि बढ्दै गएको थियो मेरो, किन भन्दा म माथि पनि किन्थेँ क्या, त्यो स्टक चलाउनलाई माथि पनि किन्थेँ क्या म कहिले कहिले। मैले 560 70तिर पनि किनिदिन्थेँ क्या म कहिले कहिले।
ट्रेड गर्थेँ त्यहाँनिर चाहिँ नि त्यो के अरे बाइकमा प्रेसर दिनलाई अलिअलि राख्थेँ भन्नु न।
त्यो नि चलाउँछन् क्या, त्यो नि चलाउँछन् क्या, त्यो स्टक पनि चलाउँछन्, त्यो स्टक पनि चलाउँछन्, साहस पनि चलाउँछन्, अनि एसएसबिसी पनि चलाउँछन्, सबै चिलिमे पनि चलाउँछन्, सबै स्टक चलाउँछन् क्या ए स्टकहरूको। तर अलि पछि सबै स्टकहरू चलाउँछन्, किन भन्दा तिनीहरूमा रिस्क छैन क्या। यो क्याटेगोरीको हाइड्रोमा चाहिँ इभन बिपिसिएलमा पनि रिस्क छैन,
अनि प्रकाश दाइ,
एमइएनएनमा पनि त्यस्ता अरू पनि छन् होला, मैले कति नसम्झेर भन्न सक्छु।
तपाईँले पोहोर साल चाहिँ होइन, त्यो हाम्रो चाहिँ रिमाल सर हुनुहुन्थ्यो नि, उहाँसँग कुरा गर्दाखेरि चाहिँ अर्को वर्ष चाहिँ अनि त्यो सिएचसिएल किन्नुपर्छ भन्नुहुन्थ्यो हेर्नुहोस् होइन।
हजुर हजुर।
त्यसको तिनवटा कम्पनीको घट्ट घुम्यो, किन्ने हो त अब। अनि एकुमुलेसन पनि राम्रै गरेर राखेका छन् खेलाडीहरूले। सिएचसिएल फन्डामेन्टल कम्पनीहरूमा सबभन्दा राम्रो एकुमुलेसन भएको सिएचसिएल हो अहिले।
अब कारण त तपाईँले भन्नुभएको छ त धर्केदासजी, कारण त तपाईँले भन्नुभएको छ।
होइन, मैले सुनिरहेको छु तपाईँको र रिमाल सरको पोहोर साल कुरा भएको थियो हेर्नुहोस् होइन। तपाईँले चाहिँ अहिले चाहिँ
हो, भएको थियो, भएको थियो होइन त्यो कुरा त अहिले पनि अब कहिले कहिले भेट भयो भने यस्तो भयो भने हुन्छ, अहिले पनि हुन्छ त्यो कुरा त।
पोहोर साल हो त, पोहोर साल हो होइन, एक वर्षभन्दा अझ बढी पनि भएको हुनसक्छ। अहिले चाहिँ किन्ने बेला भएको छैन, यो पोहोर साल अर्को वर्ष किन्नुपर्छ। तिनवटा कम्पनीको घट्ट पनि घुम्छ। अब अहिले किनेर अहिले यिनीहरूको घट्ट घुमेर यसलाई फाइदा हुन्न, अर्को वर्ष हुन्छ भन्नुभएको थियो। किन्ने बेला भयो कि भएन?
त्यो त मैले भने अहिले यिनीहरूको यो कम्पनी सिस्टर कन्सर्नबाट नाफा आउनलाई यिनीहरूले डिभिडेन्ड सिस्टर कन्सर्नहरूले डिभिडेन्ड डिक्लेयर गर्नुपर्छ, अब आउने वर्ष गर्न सक्दैन, अर्को वर्ष गर्छ भनेर चाहिँ मैले भने।
हो, एक वर्ष भयो दाइले भनेको, एक वर्षभन्दा बढी भइसक्यो यो कुरा। अब के गर्ने र भन्नुहोस्।
अब आउने असार मसान्त पनि गर्न सक्दैन के, अब त्यसपछि नेक्स्ट टु नेक्स्ट
त्यो त सक्दैन दाइ। अनि गर्न थाल्यो भन्दाखेरि पैसा माथि जाला नि त त्यसको, तिन तिनवटा कम्पनीको आउँदाखेरि।
जान्छ। त्यो तिनवटा आम्दानी बढेपछि त बढिहाल्छ नि, सेयरको भाउ बढिहाल्छ नि।
अनि अहिले चाहिँ सर्लक्कै घटेको रहेछ दाइ होइन, यसो हेर्दाखेरि चाहिँ।
अनि तपाईँले ठिकै त भनिरहनु भएको छ, अब त्यसमा मेरो approval, it is your money your wish, it is your money your wish.
त्यही त दाइले भनेको मलाई याद छ क्या, दाइले ठ्याक्कै भनेको याद छ मलाई।
दाइ नमस्ते दाइ।
हजुर नमस्ते।
बिना भोल्युम खसेको रहेछ, कहाँ छ यसको सपोर्ट, कहाँ हो खै?
होइन दाइ, के हो कोरिया जाने तयारी सुन्ने त के हो दाइ?
होइन त्यो मैले गरेँ होइन, जसले लेखे हो त्यसैलाई सोध्नु, मैले गरेँ होइन।
ए।
म त्यसको पछि म त्यसको सफाइ पेस गर्दै हिँड्दिनँ, मैले गरेँ होइन।
अनि प्रकाश दाइ यार जसले जता जाम भने नि गइदिइहाल्ने यार भाइ।
हिँडिहाल्ने, उमेर छ, के गर्नु, उमेर छ।
होइन, तपाईँहरूले के भन्न खोजे प्रकाश दाइलाई? कहीँ पनि नजा, घरबाट ननिस्की, घरमै बस भन्न खोजे हो?
मैले सतीशजी, मैले सिप्रो बजार भए त अहिले 10 मिनटमा माथि पुगेर आउँथ्यो होला भनेर भने हो कि होइन?
होइन?
त्यहाँ चढ्ने बेला भन्नु त।
हो।
त्यो दुईजना अर्को चाहिँ को हो?
तपाईँ हाम्रो साथी हो त भने पिकनिकमा नै आएको थियो त भनिरहेको छु त।
टी सर्ट लगाउने चाहिँ को?
कोही होला नि, सिब्रोले चिन्या होला नि।
कति कति के के चाहिन्छ अरे सिप्रोलाई यार, घरि चाहिँ नि के अरे धक्का मान्छे मैले चिनेको छु, धक्का लिने चाहिँ को हो रे, फेरि नाम चाहिँ भन्दैन।
मैले चिने रहेछ। होइन, त्यहाँ को
चिन्या छु भनेपछि त मलाई भन्नु पर्यो नि त, को हो उहाँ भन्नुहोस् न।
को धकाल आज धकाल्ने?
कहाँ छन् ढकाल?
धकाल्ने तान्ने एकजना चाहिँ चिनेको छु मैले।
तर त्यो दुइटै गतिलो मान्छे जस्तो लागेन है मलाई।
दाइले
यसो भिडियो हेरेको बङ्गै हानेको भए चाहिँ अलि आँटिला रहेछन् भन्न आउँथ्यो, धकेल्न त जसले पनि धकेल्छ नि। मैले भिडियो हेरेँ कि किन होला भनेर यार,
तर
त्यो त हामी स्कुलमा त्यो त
यस्तो हुन्छ झुक्क्याउने झुक्क्याउने।
सतीश दाइ,
कलेज स्कुलमा चाहिँ नि मैले
मैले त काम गर्दा गर्दा खुसुक्क यसो मोबाइल गरेर अझ त्यो लुकाएर यसो हेरेँ है भिडियोमा के किन होला भनेर, लास्टमा त धकेलेको मात्र रहेछ, हानेको पनि रहेछ यार।
त्यो स्कुलमा हुन्छ नि, म
मजै आएन नि त्यो त, आँटै नभएको मान्छे रहेछन्।
स्कुलमा हुँदाखेरि त के अरे
कसले हान्यो? के हो?
मेरो समय मात्रै खेर गयो त्यहाँ, नि समय खेर गयो बेकारमा।
म हिर्का जस्तो गर्छु, तैँले मलाई समातै भने जस्तो पो छ।
हो, त्यो त सल्लाह गरेर गरे जस्तो भइहाल्यो नि त्यो त। अनि
के खाएको यो गाई चक्लेट खाएको त?
बरु कुन हो एउटा अस्ति र पहिला कुन एउटा एजिएममा देखाएको थिएँ मैले, कुर्ची फोडा फोड भएको थियो अरे एउटा कुनको, अलि अगाडि मैले बिर्सेँ
अम्बा भन्ने कुरो।
के अरे एउटाको एजिएममा गएँ
मलाई नि
त्यही प्रकाश दाइको कम्पनी हो
नेपाल।
हलुवा चाहिँ खुब चाइनिज मनपर्ने भएको छ आजकल है।
काकु सर, त्यही प्रकाश दाइको जिबिएलमा कुर्ची भाँचाभाँच भएको चाहिँ
ए भइसक्यो, जिबिएलमा कुर्सी भाँचाभाँच भयो।
त्यसमै हो भएको, 5-7 महिना अगाडि भयो, त्यसमै हो कुर्ची भाँचाभाँच भएको चाहिँ। अनि स्थगित भएर फेरि अर्कोचोटि चाहिँ राम्रोसँग सफल भयो दोस्रो पालिमा चाहिँ। अनि एक दिन चाहिँ मैले र अनि नेपाली सरले जिस्काएको प्रकाश दाइलाई, दाइले सुशासनका कुरा गर्नुहुन्थ्यो, देखियो दाजु भनेर पनि जिस्काएको हो त्यो बेलामा।
अनि आज हाम्रो मिजु
त्यो त इम्प्लोइहरूको सुशासन होला, सेयर होल्डर।
त्यही बेला हो कि प्रकाश दाइले, अनि प्रकाश दाइले बेचेर भागेको त्यही बेलामा हो। त्यसपछि दाइले विज्ञापनै गर्नु भएन।
तर
सुशासनलाई प्रकाश दाइले के भन्नुहुन्छ अरे, के भन्नुहुन्छ अरे, मलाई भन्न आएन अङ्ग्रेजीमा।
प्रकाश दाईले पनि चाहिँ नि विज्ञापन चाहिँ
Good governance, good governance, it has a good governance, 21 crore पैसा छ भन्ने होइन।
रिटेन अर्निङ यति छ कि यति छ भनेर बिहानै
अनि 10% बोनस सेयर खानु भएन भने कस्तो मान्छेहरू यार।
21 करोड, 21 करोड छ, it has a good governance भन्नुहुन्थ्यो होइन। 2-4 दिनपछि त कुर्ची हानाहान भएको, अनि नेपाली सरले मैले जिस्काएँ। त्यसपछि प्रकाश दाइले it has a good governance चाहिँ भन्नु भएन है। त्यत्तिको इमान्दारी चाहिँ प्रकाश दाइमा रहेछ। त्यो जिबिएलमा कुर्ची हानाहान गरेपछि प्रकाश दाइ तपाईँले भन्नु भएन है, it has a good governance त्यसपछि भन्नु भएन।
अब उदण्ड कुन उदण्ड गएर कुर्ची फाले त अब के गर्ने? अब त्यो म्यानेजमेन्टलाई के को दोष हो त त्यसो भने? कुन उदण्ड गएर कुर्ची फाले,
त्यसपछि दाइले चाहिँ अरू भने पनि 21 करोडवाला कुरा गरे पनि it has a good governance चाहिँ भन्नु भएन है त्यसपछि चाहिँ।
अँ त्यो सेयर होल्डरको होला।
अब कुन उदण्ड गएर कुर्ची भाँच्यो, अब के गर्ने? अब त्यसलाई रोक्न सकिन्छ? ओ आज पनि भयो, आज पनि घचेटा घचेट भयो। त्यो पूर्व दुई नम्बरीहरू,
अनि त्यसपछि प्रकाश दाइले त्यसपछि एक हप्ता जतिमा हेर्नुहोस् त सल्टाउनु भयो त्यो कम्पनी।
दुई नम्बरीहरू आज पूर्व दुई नम्बरीहरू घचेटा घचेट गरे होइन शिवप्रभा?
कहाँ दाइ, कहाँ गरे दाइ?
धुलीखेलमा गरेँ,
उहाँ उसमा त्यो सिन्धु विकास ब्याङ्कको एजिएममा
ए।
मिराबलमा गरेँ।
अब कुनले गर्छ? अब त्यसो सबै त कहाँ ठेका लिन सकिन्छ त? चाहिँ सबैलाई नाफा भयो क्या, तर टाइम त लाग्यो हो नि त। 1-1.5 वर्ष राख्न सक्नु नि धेरै कुरा थियो नि। 10% बोनस सर्लक्कै खानु पाइयो नि त, त्यो खानु पाइयो। भाउ सर्लक्क बढेको बेलामा बेच्नु पाइयो।
प्रकाश दाइ अब तपाईँको त्यो सास बेचेर भोटेकोसी किन्नु छ त्यो कमल दाइको तरुणहरूलाई हराएको वाला कम्पनी
बढ्दै बढ्दैन कहिले नै, तर किन्न त त्यस्तै कम्पनी किन्नु पर्ने, मरिगयो बढ्दैन खै।
होइन। अब त्यो किन्ने बेला भएछ प्रकाश दाइ, अब त्यो किन्ने बेला भएछ।
किन्ने त त्यस्तै कम्पनी हो होइन, मरिगयो बढ्दैन, अब के गर्ने?
त्यसको दाइ फर्स्ट क्वार्टरमा बढ्छ क्या, त्यसको मूल्य फर्स्ट क्वार्टरमा बढ्छ, ढ्याक्कै 500 पुग्छ दाइ।
कहिले त्यो बढेको फर्स्ट क्वार्टरलाई त चिलिमे किन्ने नि, फर्स्ट क्वार्टरलाई हो भने त चिलिमे किनेर राख्यो, डिभिडेन्ड स्योर आउँछ चिलिमेको, स्योर आउँछ।
चिलिमे भन्दा त्यसको आउँछ दाइ, त्यो भयो होइन। अरू चाहिँ दुईटा कम्पनी छन् त्यहाँ ठुला कम्पनी,
त्यसको कसरी आउँछ? त्यसको असार मसान्तसम्म, मध्यवर्तीको असार मसान्तसम्म
डिभिडेन्ड आउँदैन दाइ होइन, त्यसको रिपोर्ट आउँदाखेरि चाहिँ मूल्य बढ्छ भन्ने कुरा हो नि त दाइ।
ए त्यो भिन्दै कुरा, नभए डिभिडेन्ड त ग्यारेन्टी आउने त चिलिमे छ नि। उसको ऊबाट बोनस सेयर 5-7%, 5-7% होइन, 5-7%
तमरको पनि मैले ठ्याक्कै भनेको थिएँ दाइ होइन, एसएमएचएल भनेको थिएँ दाइलाई मैले, त्यसपछि तमर भने है।
बोनस सेयर 5-7% रिजर्भबाट दिइहाल्छ, क्यास 5-7% उसको 5-7% दिन सक्ने क्यापेसिटी चिलिमे कि त्यो बेलालाई किन्नलाई त चिलिमै छ नि
अबको चाहिँ के कम्पनी हो दाइ? त्यो बोनस त दाइ घटिहाल्छ दाइ, एडजस्ट गरिदिइहाल्छ प्राइस, अनि त्यो खाएर के गर्नु, त्योभन्दा क्यापिटल गेन कहाँ हुन्छ भनेर खोज्ने हो नि।
क्यास। अब क्यापिटल गेन हुने चाहिँ त अब जो हुन सक्छ
त्यो बेला हेर्नुहोस् कमल दाइको तरुण हरायो है, अब हामीले चाहिँ सस्तोमा किनेर त कम्पनीलाई।
हो, त्यसमा छ त्यो चाहिँ एमबिजेसीमा क्यापिटल गेन हुने सम्भावना चाहिँ हुन्छ, किन भन्दा अहिले त्यो भर्जिन नै छ क्या, त्यो स्टक त्यो भर्जिन नै छ, हुन सक्ने सम्भावना चाहिँ छ, तर होइन होइनको कुरा हो, सम्भावना चाहिँ छ, पोटेन्सियल बोकेको स्टक चाहिँ हो।
अब चिलिमेको दाइ 2 करोड 40 लाख किता छ दाइ होइन, त्यसले बेच्दैन है।
अनि अरूको कति कतिको गरेर झन्डै त्यसको 2 करोड बाइक सप्लाई आउँदो रहेनछ, 6 करोड किता भए पनि। अब असारमा चाहिँ अब आउने क्वार्टरमा चाहिँ त्यसको चाहिँ सिप्रोजी कहाँ छन् खै? अब त्यो घट्टा घुम्यो कि घुमेन त्यसको, यिनीहरूले रोकेर बिगारे त्यो कम्पनी हेर्नुहोस्। नत्र अहिले चाहिँ त्यो साहस भन्दा पनि राम्रो हुने कम्पनीलाई सिप्रोजीले एक वर्ष त्यहाँ चाहिँ त्यो के के नबत्ती रे त्यो प्रसारण लाइन बनाउनु नदिएर बिगारे हेर्नुहोस्। कहाँ गयो सिप्रोजी खै? यो सिप्रोजीको गाउँका मान्छे ठिक रहेनछन् है।
पूर्व 2 नम्बर।
खै कहाँ गए, छैनन् मान्छेहरू।
आज अनि सिन्धु ब्याङ्क सिन्धुकोमा पनि घचघुचुक अनि त्यहीँको रहेछ नि त सिब्रुको गाउँले।
हो, घचक घुचक गर्ने पनि त्यहीँ, अस्ति 23 करोड काण्ड पनि त्यहीँको मान्छेले गरे हेर्नुहोस् है। सब त्यहीँ रहेछन्।
त्यो त 25 करोड लाने नि त्यहीँको होइन, 25 करोड बोक्ने पनि
हो त ट्रकवाला पनि त्यहीँको, के हो के हो खै।
हाम्रो लामाजी होइन?
भागे, यो कुरा गरेको सिप्रोजी भागे हेर्नुहोस्, त्यो कहाँ गयो खै।
खोइ त्यो 25 करोड बोक्ने लामाजी होइन, के लामा अरे, कुसान लामा। हाम्रो यहाँ आउने लामाजीको नाम के हो? खोइ के भयो?
अनि सन्तोष दाइ, तपाईँले त तपाईँको डिपीमा त के छ भन्नुहुन्छ भने सेयर तालिम दिन प्रकाश पन्त कोरिया जाने तयारी, के के छ योजना अरे भनेर हाल्नुभएको छ दाइ।
प्रोफिट भाइ तिमी धेरै ढिलो भइसक्यो, यो कुरा भाइरल भइसक्यो होइन, यो कुरा धेरै अगाडि पुगिसक्यो। यहाँ च्याटतिर हेर होइन, यो कोरियन भाषामा पनि यो विज्ञापन सुरु भइसक्यो, यता च्याटभरि छ ऊ।
अब तपाईँले ढिलो भइसक्यो भन्दाखेरि तपाईँ कति ढिलो हुन्छ भन्ने कुरा पनि मेरो प्रफिट भाइको डिपीमा हेर्नुहोस्।
ल म चाहिँ अब निस्केँ हेर्नु सर म्यामहरू, भोलि पर्सितिर भेटौँला, पर्सितिर है। म चाहिँ अब अलि बिजी हुन्छु आज, अब भोलि पर्सिसम्म।
किन हो, भेटघाटको कुरो छ क्या दाइ त्यता?
आउन त भोलि।
कता दाइ?
आउने हो, आउने हो यतै।
कता कता कता?
सबैजना आउँदैछन्।
कता भन्नु न, यहाँ भन्ने ठाउँ होला नि त एउटा।
यतै ओसान।
मेसो पऱ्यो भने दाइ म निस्किनु त निस्किन्छु होला।
खै गभर्नर गयो भने खसी काट्छु भन्दै थिए साथीहरूले, काट्ने भन्दैछन्। नेपालतिर त गफ मात्रै गरे काटेनन्। हाम्रो बिको सर हुनुहुन्छ नि, बिको सर र पाण्डेजी हो होइन, अनि हाम्रो सरकारजी पनि हो। सरकारजी कता च्याटतिर कता हुनुहुन्छ होइन। म चाहिँ बेलुका अलिक ढिलो आउँछु, उहाँहरूले चाहिँ दिउँसो ठिक पार्नुहुन्छ, सबै काम गर्नुहुन्छ। खै कता छन् सरकार, खै च्याटमा छैनन्,
अनि काका चाहिँ सन्तोष भाइ,
खै कहाँ कहाँ छन्, कहाँ छन् कुन्नि, खै आऊ भनेको बुढालाई।
काका र शशि गुरुलाई, काका र शशि गुरुलाई त छुट्याउनु भएन नि त हौ दाजु।
दुईजना हो रमाइलो गर्ने मान्छे,
अनि त्यो बेन्जामिन कि बेन्जामिन बालाई पनि बोलाउनु पर्यो।
ती दुईजनासँगै भुवन भाइ पनि हो। भुवन भाइ कहाँ छ? भुवन भाइ नै आयो भने हो।
भुवन भाइ।
त्यो तिनजना त एउटा गाडी चढेर आयो भइहाल्थ्यो नि उताबाट।
अनि हो, त्यहाँ त लडाइँ भएको के हो मेसेन्जरमा टक्क आएको।
कहाँ दिदी?
दिदी अस्ति सिन्धु तिमी भन्दै थियौ के अरे, खायो अब तिम्रो सिन्धुले।
ए पैसा कहाँ गयो, नेप्सेबाट पैसा कसले निकाल्यो कसले निकाल्यो भनेर देवी दिदीले निकाल्नु भएछ। पैसा निकालेर सर्लक्कै सपिङ लगेर। ल दिदी हिँडिसक्नुभयो। ल म निस्केँ है अब।
देवी दिदी के भन्दै हुनुहुन्थ्यो? ठ्याक्कै मेरो फोन आयो यही बेला, मैले सुन्न नि पाइनँ। को मेरो भाइले हो मेरो चिन्ता गरेर मलाई के भन्दै हुनुहुन्थ्यो, लौ न सुन्न पर्यो। अरे यो फोन पनि दिक्कै पऱ्यो। किन नबोल्नु भएको? कोहीजना पनि बोल्नु भएको छैन किन?
के छ देवी दिदी?
ठिक छ ठिक छ। हाम्रो प्रोफिट भाइ त कसको ए हो, त्यो भागिहाल्यो। प्रोफिट भाइ पनि आउनु भाग्नु कुनै उ छैन।
तनाव छ नि, तनाव छ, त्यही भएर नबोलेको।
आउनु आज त के हो र सिन्धुको के रहेछ र त ल माथि छ त्यहाँ त त्यही हेर्दै हेर्दै।
के रहेछ त सिन्धुको भन्दैन नि त हामीलाई। अब सिन्धुको दाम भनेको हजार माथि होला। अब के गर्ने त? चलाउने अर्का एउटा हुन्छ होइन दिदी, हामी सामेल हुने हो, तर कति बेला सामेल।
त्यही हो त्यही हो। अनि त्यही त
हजुर।
अग्रवाल दाजु पनि कराउँदै हुनुहुन्थ्यो त आज भाइ।
अग्रवालले त अग्रवालको कुरा सुन्नु भने त तपाईँ त के भन्ने हो त्यो अग्रवाललाई अझ पनि चिन्नुहुन्न दिदी तपाईँले।
मैले त चिन्दिनँ नि बाबु, चिन्दिनँ। कहाँ चिन्ने, म उनको सङ्गतै गर्दिनँ।
कि त सुन्नु न, सुन्नु न दिदी, कि त हाँसिन्छ होइन, कि त मजाले हँसाउँछ अग्रवालले, फाइदा कमायो भने, कि रुन पनि सकिँदैन त्यस्तो बनाइदिन्छ अग्रवालले।
उनीहरूले अलिकति विपरीत चिन्ने मान्छे हो।
होइन, त्यो अग्रवाल सग्रवाल एउटा मान्छे व्यक्तिहरू बजारमा हामी छिर्ने होइन क्या दिदी। हामी एकदमै के भन्नुहुन्छ, अब बजार भनेको त जोखिमकै क्षेत्र हो होइन। त्यो तपाईँलाई सधैँ बुम बुम भन्ने मान्छे भेट्नुभयो भने चाहिँ त्यसको कुरा नपत्याउनुहोस् तपाईँले। तर बजार चाहिँ जोखिमको क्षेत्र हो। त्यत्रो त्यत्रो पैसा हाल्ने मान्छे म्युचुअल फन्डले त तपाईँको जोखिमको क्षेत्र भनेर भन्छ मान्छेलाई। म्युचुअल फन्डमा कति नै लगानी हुन्छ मान्छेको, एसआइपी गर्छन्। अहिले इन्डियामा त्यही एसआइपीलाई अहिले सराप्दैछन् क्या। अब आजसम्म त बजार बढिरहेछ होइन, अब मङ्गलबार सोमबार बजार खुल्दा इन्डियामा पनि अब बढ्यो भने वा वा एसआइपी भन्छन्, घट्यो भने त्यही एसआइपीलाई गाली गर्छन् क्या। मान्छेलाई चित्त बुझाएर यो बजारमा सकिँदैन हेर्नु, यति चाहिँ मैले बुझेको कुरा। केही गरे पनि चित्त बुझाइँदैन। तपाईँले धेर कमाउनु भयो भने तपाईँको घमण्ड बढ्छ।
भाइ घरका परिवारलाई चित्त बुझाउन सकिन्न, यो बजार आए चित्त बुझ्नु।
हो, सही हो दिदी, सही हो। तपाईँ जतिको मान्छे चाहिँ एकदम
पाँचजना परिवार त पाँचतिर फर्केका हुन्छन्, सम्हाल्न गाह्रो पर्छ होला।
हो, ठिक हो, एकदम एकदम ठिक हो। त्यो बुझ्छु मैले, त्यो म धेरैको देखेको पनि छ। त्यो के गर्दा अब त्यो हुन्छ, त्यो हुन्छ, समाजको अवधारणा हो। अब त्यो सोसियोलोजीमा जानुपर्छ क्या त्यो बुझ्नलाई, फेरि त्यो सोसियोलोजीमा गइरहनु अब अहिले कसले सुन्न र, अब धेरै गाह्रो छ मान्छेलाई कन्ट्रोल गर्नु भने। एउटा सचेत, सचेत त के भन्ने, चेत भएको दिमागलाई तपाईँले बसमा राख्छु भन्नुहुन्छ भने त्यो कहिले सक्नुहुन्न क्या। जहिले द्वन्द्व हुन्छ क्या, त्यो आफैमा त द्वन्द्व हुन्छ, आफ्नै दिमागसँग त आफैसँग कहिलेकाहीँ तैँले यस्तो गर्दैछस् भन्ने हुन्छ। त्यो अर्को व्यक्ति, अर्को शरीर, अर्को दिमाग, कहिले सकिँदैन त्यो।
दिउँसभरि प्रकाश दाइले भ्याए, अब लक्ष्मी दाइ आए भने त दुईजनाले पालै पालो।
लक्ष्मी दाईको त मैले अस्ति बेलुका आएर पनि यो निका र नबिल चाहिँ के भएको, किन डाउन ट्रेन्डमा हो भनेर भनेको थिएँ मैले। मलाई लाज सरम केही पनि लाग्दैन, भनिदिन्छु म, आफूले देखेको कुरा भन्ने हो। बढेछ भने बुम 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 गर्दै मै आउँछु यहाँ। तर किन घटेको त्यो दुईटा ब्याङ्क चाहिँ भन्ने मलाई रहस्यमय छ क्या अझै पनि। त्यो रेसिपी पनि होइन, केही पनि होइन, किन चाहिँ घटिरहेको छ त त्यो दुईटा ब्याङ्क चाहिँ? मान्छेले जे भन्छन् क्या, मान्छेले यहाँ जे भन्छन्, तर अन्तिममा हुने भनेको जो दिखता है वही बिकता है भन्छ नि। इन्डियाको सिनेमा पनि त्यही भन्थ्यो पहिला पहिला। अनि यो हाइड्रो पावर किन घटेको हो त्यो पनि मलाई थाहा छैन होइन। ब्याङ्क त ठिकै ठिकै देख्छु म, ब्याङ्क चाहिँ ठिकै ठिकै देख्छु। हाइड्रो पावरलाई चाहिँ के भयो त? ओभर भ्यालुएसन भयो कि के रोग लाग्यो कि रिपोर्ट कुरेको हो कि ओभर भ्यालुएसन, ओभर त्यो भन्छ नि कहिलेकाहीँ बजारको एक्सपेक्टेसनभन्दा बढी बढेर त्यो घट्यो कि अहिले जसरी एनआरआइसी र एचआरएल बढाएर जुन प्रफिट बुकिङ आयो त्यो त प्रफिट बुकिङ त ठिकै छ, तर एलआइसिएनमा के भएको? एलआइसिएन त्यही एलआइसिएन पनि झन्डीमार हो त। बढाउँदा त्यत्रो बढाउने, घटाउँदा चाहिँ मार्केटै 70 बनाइदिने, त्यो पनि होला कि के होला त कुरा? अब यो राजा साजा जोसुकै आओस् न, के तात्विक फरक के परेको छ त हामीलाई भन्नु त? के फरक पर्छ हामीलाई? केपी ओलीले पनि लुटेको छ, देउवा प्रचण्डले पनि लुटेको छ, अब भोलि राजा आउँछ फेरि लुट्ने हामीलाई नै हो। के फरक पर्छ त हामीलाई चाहिँ? त्यो कसैले जवाफ दिन सक्नुहुन्छ भने दिनुहोस्। कि बिचौलिया महिला मौला कि होइन, कि बिचौलिया मौला कि कोभिडको बेला त ज्वरो नाप्ने मेसिनवालाहरू मौला कि को मौला त? के यो ठग्नलाई जन्मेको हो हामी यो देशमा? राम्रो काम गरेर देशको सेवा गर्छु भन्दा पनि धिक्कार मानेर हिँड्नुपर्ने हामी नै हो होइन? त्यहाँ बस्ने जति अलिअलि चोक्टा लुच्न पाइन्छ कि त्यही हो त हामी, त्यही सिकाएको हो बाबुआमाले। के हो कुरो त्यो जान्नु पर्यो नि त, जरासम्म पुग्नु पर्यो क्या। के होइन सधैँ अशान्ति होस्, तिमीहरू फिदाइन बन भन्न खोजेको हो कि भन्न चाहिँ के खोजेको यो? यो बजारले, यो देशले, यो राजनीतिले के भन्न खोजेको हामीलाई? विदेश गएर कमाएर ले भन्न खोजेको हो त? रेमिटेन्स मात्रै पठा भन्न खोजेको हो त? के हो भन्नु त बुझेको मान्छेहरूले? यो त मेरो आइडी पनि होइन, म त कहिलेकाहीँ चोरीको आइडीमा आएर बोल्छु। एउटा कहाँको मुसलमानले आएर आइडी चोरेर भाग्छ अनि के के रुम पनि देखाउँदैन मलाई त, वाक्क लाग्दो भइसक्यो क्या। के चाहिँ हेरेर लगानी गर्ने त जनताले? के चाहिँ के चाहिएको छ भन्नुहोस् न। खडखडे खेलेर टोपी लाएरै जिन्दगी चल्छ भने त्यो पनि चलाइदिउँला। गर्ने चाहिँ के हामीले? एनएफएसमा टोपी लगाइदिने विज्ञको अन्तर्वार्ता छ हाम्रो लगानीमा। सबै कुरा भन्न मिल्दैन क्या, आफै बुझ्नु पर्दछ भन्नुभएको छ अपूर्व श्री सरले। त्यो बुझेकै हो। एनएफएसमा बेच्ने बेला बेचिसक्यो, अब किन्ने बेला फेरि आउँदैछ, किन्ने हो। बजारमा डाइस नै खेल्न खोज्छन् भने हामी डाइस किन नखेल्ने? सधैँ दसैँ मनाउन तिहार मनाउन खोज्छन् भने हामी पर्व किन नमनाउने?
बजार त रङ्गिन बनाउन खोज्छन् भने हामी रङ किन नदल्ने? तर नबुझी चाहिँ त्यो रङ दले पनि कहिलेकाहीँ त्यो रङ नउत्रिन सक्छ। त्यति चाहिँ बुझेर रङ दलौँ खेलौँ भन्छु म चाहिँ। टेक्निकल विज्ञ त सर, टेक्निकल त चार धाम 17 खुड्किला भन्छन् नि, धेरै हुन्छ सर टेक्निकल विज्ञ भनेको। टेक्निकल भनेको धर्का मात्रै होइन, ट्रेन्ड लाइन मात्रै होइन, मुभिङ एभरेज मात्रै होइन, बोलिन्जर मात्रै होइन, म्याकडी, आरएसआई, डिएमआई, भिवाप होइन, अनि अरू के के छन् सब भनिदिन्छु म। फिबोनाची, अरुण इन्डिकेटर होइन, अरू के के हुन्छ टेक्निकलमा सब भनिदिन्छु म। तपाईँको सपोर्ट रेजिस्टेन्स होइन, त्यो समग्र भनेको चाहिँ त्यो कुराहरूले दिने एउटा जिस्ट चाहिँ एउटै हुन्छ क्या, तर यहाँ मान्छेले बुझ्दैनन् त्यो कुरा। एउटा लाएर कमाइयो भने ओ वा इन्डिकेटर भन्छन्, त्यो मिन रिभर्सन के हो, त्यो मिनको एभरेज के हो, त्यो मिनभन्दा कति माथि पुग्यो, मिनभन्दा कति मुनि पुग्यो, त्यो मान्छेले कहिले भन्छन् त यहाँ र भन्दैनन् नि। त्यो भन्नलाई कन्जुसी गर्ने होइन नि। यहाँ भन्यो भने अस्ति राति भन्दै थिएँ, मलाई फालिदिए तल। बजारमा यो हुँदा चाहिँ ट्रेन्ड माथि हो, हामी बुलिस हुन सक्छौँ भन्दाखेरि त्यति पनि भन्न दिँदैनन् भने किन भनिरहनु जरुरी छ क्या? के जरुरी नै छैन नि, जरुरी छैन क्या। म्याग्दी बागलुङ राउ मास्टरको पर्वत हगि भनेर आइसक्यो तल केटा। एउटा डिसिप्लिन छैन, केही छैन, जेमा लगायो भने तपाईँ इन्साइडर इन्फर्मेसन नै पाउनुहुन्छ भने नि डिसिप्लिनमा चाहिँ बस्दिनु क्या, पत्याइदिनु त्यति कुरा तपाईँले कमाउनुहुन्छ। इन्साइडरै आउँछ नि कोही कोहीलाई त, इन्साइडरै आउनेलाई नि त्यति तपाईँको इन्साइडर पनि पत्याएर बस्नु भने चाहिँ तपाईँले कमाउनुहुन्छ है। र त्यो हुँदैन क्या, बजार हो नि त यो, बजार हो, दाममा चल्छ, प्राइस हो यो, प्राइस is God भन्छ नि यहाँ खडखडेहरूले। त्यहाँ कति 3 दशकदेखि यहाँ स्टक लिएर बस्ने मान्छे पनि छन् भनेर मान्छेले बुझ्दैनन् यहाँ। कोभिड पछि आइ उही उही र हुई हुई गरेर यहाँ उफ्रिन्छन् मान्छे यहाँ। कसलाई के भन्ने यहाँ, अब तपाईँ नै महान हो, जय जय हो भनेर भन्नु त पर्यो नि त, परेन? के भन्ने त? न्यु खोज्ने हो भने सकिँदैन। अब आफूभन्दा हट्टाकट्टा मोटा हुन्छन् होइन, राम्रो कुरा भनिदिउँ न भन्नु भने रिमुभ हान्छन्। अनि भन्ने चाहिँ के चाहिँ भन्ने त, कुरो त्यहाँ छ क्या होइन। युवराज भाइ, युवराज भाइ बोल त, म एक्लै बोले जस्तो लाटो जस्तो लाग्यो।
हजुर दाइ हजुर। भन्ने भनेको तपाईँको जे होस् मेरो भए नि होस् नभए नि नहोस् भन्ने हो दाइ।
कडा हो कडा भाइ कडा। तिमी भाइलाई एक दिन भेट्नु मन छ क्या भाइ, तिमी राम्रो मान्छे छौ।
म त यता काठमाडौँतिर छु, अब यसो सुनसरीतिर आएको बेला भेटौँला नि। तपाईँ सुनसरीतिरै होइन?
आउन अब भक्तपुरतिर आऊ न, म भक्तपुरतिर बस्छु।
ए, हुन्छ, कता हो भक्तपुर भन्नु त? यसो समय मिलाएर आउँछु।
भक्तपुर एक दिन कुनै दिन यहाँ क्लब हाउसमा बोल्दा बोल्दै म बोलाउँछु, तिमी आउनुपर्छ।
हुन्छ दाइ हुन्छ।
ल भाइ ल, ठिक छ। हाम्रो युवराज भाइ एकदम राम्रो मान्छे हो। यस्तो सानो उमेरमा चाहिँ यतिको सहनशीलता होइन। बजारमा तपाईँहरू बुलिस र बियरिस भन्नुहुन्छ नि, बुल भनेको राँगो, बियर भनेको त्यो भालु।
बुलले सिङले हान्छ, भालुले झम्टा हान्छ, होइन? तर तपाईँ हामी केही पनि होइन, यो चाहिँ बुझ्नु है एउटा कुरा। तपाईँ हामी के हुनुपर्छ भन्नु न खासमा चाहिँ। तपाईँ हामी एउटा सानो त्यो सेतो खरायो हुन्छ नि, हो सेतो पनि होइन, त्यो जङ्गली खरायो, कान ठाडो ठाडो पारेर बस्ने, चिक्क केही भयो भने एउटा दुलोमा लुक्ने कि अर्को कान्लामा हाम फालेर भाग्ने कि, हामी त्यो हुनुपर्छ, हामी त्यो हुनुपर्छ है। न तपाईँमा सिङले हान्ने तपाईँको औकात पुग्छ, न झप्टा हानेर तपाईँले बजार घसाउन तपाईँले सक्नुहुन्छ। हामी भनेको युनिटीमा चल्ने हो है। हामी एकदम डरपोक हुनुपर्छ क्या। यो कसैले भनेको थियो अहिलेसम्म? यो एनालोगी कसैले दिएको थियो? एनालोजी भन्नु त के छ तपाईँ हाम्रो औकात? केही छ त? केही छ भने भन्नुहोस् है। प्रकाश दाई जस्तो मान्छेले
छैन दाइ, हाम्रो त केही पनि छैन दाइ। अलिअलि सानोतिनो लगानी हो बजारमा, त्यही त हो।
हो, कान ठाडो ठाडो पार्ने, बुइ चढायो भने हामी बुइ चढेर दौडिने, झरो भने हामी झर्दिने हो। हामी त्यो मर्न आँटेको बुढो गोरुको काँध चढेर के गर्ने होइन? त्यो भन्दैमा म बियरिस भनेको होइन है। फेरि यहाँ जे पनि हुन्छ, यहाँ मान्छे न्युज देखाउँछन्, मान्छेले भ्युज देखाउँछन्, मान्छेले आफ्नो इफोर्ट दिन्छन् क्या मान्छेले, बुझेनौ युवराज भाइ? मान्छेले यहाँ आफ्नो इफोर्ट देखाउँछन् क्या, चाहे बढाउन होस् चाहे घटाउन होस्। तर बजार के हो हाम्रो? बजारको धरातल के हो हाम्रो? हाम्रो बजारमा इन्ट्राडे छ? छैन। इन्ट्राडे नभई सर्ट सेलिङ हुन्छ? हुँदैन। हाम्रो बजारमा नयाँ प्रोडक्ट अप्सन फ्युचर त त्यो तिम्रो नातिले पनि सपनामा आएर इन्ट्राडे अप्सन फ्युचर गरौँ न भन्यो भने थप्पड हान्नु क्या त्यो नातिलाई पनि, नजन्मेको नातिलाई। त्यस्तो छ हाम्रो बजार होइन? हो कि होइन भन त?
एकदम दाजु, एकदम हजुर।
यहाँ मान्छेलाई यहाँ के भन्ने भाइ, त्यो त देश कसरी बदलिँदैछ भनेर बजारले देखाउँछ क्या भाइ। त्यति चाहिँ मैले बुझेको। मान्छेलाई बुझाउन सकिँदैन, मान्छेले बजार सिक्न नखोज्ने, बजारमा भिज्न नखोज्ने, मान्छे खालि उफ्रेको उफ्रै गर्ने, बुम बुम गर्ने, डुम डुम गर्ने होइन? के हो क्या, के भएको क्या हाम्रो मान्छेहरू सिक्न पनि नखोज्ने, के भएको भाइ भन त भाइ, युवराज भाइ।
हजुर दाइ, होइन दाइ, म त के भन्नु, मलाई त केही पनि थाहा छैन दाइ। जति सिक्यो त्यति सिक्ने हो, यहाँ सिक्दै जाने हो बजारमा होइन, एक्सपिरियन्स गेन गर्दै जाने हो दाइ। म त अब त्यही हो दाइ, सिक्ने हो।
भाइ यस्तो हो भाइ, सुन, म तिमीलाई अझै भनिदिँदैछु ल, अझै म दिन्छु एक दुई। बजार भनेको केले बनेको हुन्छ? Public listed company, public limited कम्पनीले बनेको हुन्छ होइन भाइ? पब्लिक लिमिटेड कम्पनी भनेको पर्पेचुअलिटी हुन्छ क्या पब्लिक लिमिटेड कम्पनीको। तिमीले सपोज एउटा कम्पनी खोल्यौ, अरू पार्टनर पनि जोडिए, तिमीले कम्पनीलाई पब्लिक बनायौ, तिमी मर कि तिम्रो पार्टनर मर कि त्यो कम्पनी चाहिँ मर्दैन क्या। यसलाई भन्छ पर्पेचुअल सक्सेसन भन्छ।
अनि दाजु डिलिस्टिङ पनि हुन्छ होला नि?
त्यही होइन, त्यो त अब त्यो त होइन, त्यो पनि राम्रो हो, त्यो कर्णाली विकास ब्याङ्कले देखाइदियो होइन भाइ। त्यो पनि हुन्छ क्या, त्यो एउटा बजारको एउटा रियालिटी चाहिँ हो क्या। त्यो राम्रो पनि होइन नराम्रो पनि होइन भन्छु म चाहिँ होइन, त्यो रियालिटी हो भाइ बजारको, बुझेनौ? तर कुनै कम्पनी गुड फेथमा तिमीले राम्रो गरेर अगाडि बढाउँछु भनेर तिमीले बढाएको छौ भने त्यसले देशलाई पनि अगाडि बढाउन सक्छ क्या भाइ। त्यति चाहिँ बुझ, रिप्रेजेन्ट गर्न सक्छ। जस्तो अहिले अमेरिकामा क्रोनी क्रोनी क्यापिटलिजम भन्छन्, इलन मस्कको कम्पनीलाई गाडी साडी डढाएर मान्छेले बदला लिइरहेछन् होइन। तर त्यही कम्पनीले कुनै दिन अमेरिकालाई पनि चिनाएकै हो होइन। भलै मार्केट हिस्सामा बिवाइडी भन्दा पछि थियो होला, तर टेस्ला भनेको एउटा पब्लिक सेन्टिमेन्टले चलेको कम्पनी थियो। आज उसले जस्तो यहाँ राजावादीहरूको डिक्टेटरसिप चाहिन्छ भने उसले पनि फाँसीवादी चाहिन्छ भनेपछि त्यो हिसाबमा चाहिँ उनीहरूले त्यो मन पराएनन्, उसको भ्यालुएसन खस्क्यो होइन भाइ। तर त्यो कम्पनी मर्छ त भन्दा उसको गुड भ्यालुएसन छ, गुड प्रोस्पेक्ट छ, गुड म्यानेजमेन्ट छ होइन, उसको मार्केट के छ, त्यो सब हेर्नुपर्छ क्या।
त्यो दाजु तपाईँको सेयर होल्डरहरूलाई कमाएर दिनु पर्यो कम्पनीले होइन त? क्यास डिभिडेन्ड दिनु पर्यो क्या, क्यास जस्तो युनिलिभरले राम्रो राम्रो क्यास दिन्छ त्यस्तै क्यास दिनु पर्यो क्या कमाएर के बिजनेस गरेर।
अब सुन है भाइ, यहाँ तिमीलाई आएर मस्का चढाउलान्, मस्का चढाउलान्, तिमीलाई चस्का चढाउलान्, युनिलिभर किन किन भन्लान् यो भ्यालुमा आएर होइन। युनिलिभर म भए चाहिँ ठेलिदिन्थेँ भाइ, मैले 32,000मा ठेलेँ।
होइन दाइ, मैले होइन एक तपाईँको 1800तिर हुँदाखेरि पहिलो 1800 हो कि सेकेन्ड त्यतिखेर त 18,000 18,000सम्म आएको थियो, 18,000 कि 16,000सम्म आएको थियो होला युनिलिभर एकचोटि त्यतिखेर चाहिँ।
सुन भाइ, सुन न मेरो कुरा सुन, सुन न, तिमीलाई म एक्जाम्पलै, म तिमीलाई एक्जाम्पलै दिन्छु, सुन न मेरो बुढा। ए भाइ सुन न, म भन्दैछु त, एकछिन सुन न। 18,000बाट माथि लाग्दा गर्दा ट्रेन्ड चेन्ज गर्दै गर्दा 20,000मा मैले 50 किता किनेको, 21,000 पुग्दा मैले 50 किता थपेँ, 36,000 पुग्दा मैले हेरेर बसेँ, 34,000 अलिकति घटेर आउँदा मलाई मेरो कामले है फेरि त्यो ट्रेन्ड केही भएको थिएन, इन्ट्याक्ट थियो ट्रेन्ड, मैले फालिदिएँ। 100 किता थियो मसँग युनिलिभर 18,000को, मैले फालिदिएँ। मैले मेरो लागि त मेरो काम बन्यो भनेर मैले फालिदिएँ क्या, तर कम्पनी नराम्रो हो भनेर मैले आएर कहिले उफ्रिनँ क्या। त्यो आफ्नो आफ्नो हुन्छ क्या भाइ। कम्पनी नै नराम्रो हो यहाँ आएर यान त्यान भनेर कसले बस्छ? प्रफिट बुकिङ गऱ्यौ त चुप लाएर बस न, बस्न सक्दैनौ भने घरमा कसैलाई भन न, मैले यस्तो यस्तो गरेँ आज, मैले गल्ती गरेँ भनेर भन न। त्यो भन्न सक्नुपर्छ क्या। मैले बाध्यतावश बेचेको, नत्र म अहिलेसम्म पाल्थेँ होइन, मेरो आफ्नै व्यवहार मिलाउँथ्यो, मैले बेचेर फालिदिएँ। त्यस्तो कम्पनीहरू धेरै हुन्छ क्या। त्यो कम्पनीहरू आइडेन्टिफाई गर्नलाई धेरै टाउको खानुपर्छ भाइ, तालु हुनुपर्छ भाइ, तालु। कपाल झर्छ भाइ तिम्रो। युवराज भाइ कति वर्ष भयो अहिले?
म त भर्खर 20 लाग्यो दाजु होइन। होइन, यो मार्केटलाई मैले पुरै मेरो जिन्दगी दिने हो मार्केटमा, मेरो नाति पनाति सतानी सबैलाई आउने कपाल त्यस्तै हो, तालो हुन्छ यहीँ लगानी गर्ने।
अनि अनि हो, सुन ल, सुन तिमीले, ल सुन तिमीले केही ल ल मैले बुझेँ, ल एउटा कुरा सुन। मार्केट भनेको तिमीले पर्पेचुअल सक्सेसन भन्ने एउटा इन्टिटी हुन्छ है। मार्केट त मैले भनेन, कम्पनीको चाहिँ एउटा कम्पनीको पर्पेचुअल सक्सेसन भनेको तिमी मरेर जाऊ, तिम्रो बुवा मरेर जाउन्, तिम्रो नाति मरेर जाओस्, तिम्रो खनाति मरेर जाओस्, त्यो कम्पनीले राम्रो गर्यो भने त्यो कम्पनी चाहिँ सधैँ पनि यो सर्भ गर्नलाई बसिरहेको हुन्छ। मान्छेले त भन्छन् के को लागि इन्भेस्टिङ गर्ने हो, क्रिप्टो कोइन पनि 17,000बाट 1 लाख डलर पुग्यो भन्छन् होइन। के छ त, किन पुग्यो त भन्दा त्यो चाहिँ स्पेकुलेसन जस्तो लाग्छ है मलाई चाहिँ, मेरो प्राइभेट हिसाबमा है।
मलाई लागेको चाहिँ दाइ त्यो क्रिप्टो चाहिँ ब्ल्याक मनीलाई व्हाइट बनाउने अनि इलिगल कामहरू गर्ने, त्यही गर्ने हो दाइ।
त्यो मलाई थाहा छैन भाइ, म चाहिँ कम्पनीको भ्यालुएसन हेर्छु।
होइन, मलाई पनि थाहा छैन, मलाई लागेको कुरा पनि यस्तो चाहिँ हुनसक्छ है क्रिप्टोबाट।
सुन सुन सुन, अर्को अर्को तिमी सुन, तिमीलाई अलिकति भन्ने बाँकी छ भाइ। कम्पनीमा कम्पनी भनेको इन्टेन्जिबल टेन्जिबल दुवै हुन्छ क्या।
इन्टेन्जिबल भनेको तिमीले छुन सक्दैनौ, महसुस गर्न सक्दैनौ। त्यो भनेको पेटेन्टको रूपमा हुनसक्छ, कपिराइटको रूपमा हुनसक्छ होइन। त्यो भनेको बौद्धिक सम्पत्ति हो क्या भाइ। बौद्धिक सम्पत्ति बिना पनि कम्पनी उड्न सक्छ। त्यो क्रिप्टो चाहिँ मलाई इन्टेन्जिबल एसेट जस्तो लाग्छ। अब टेन्जिबल एसेट भनेको चाहिँ तिमीले के बुझ भन्दा, तिमी कुनै ल एउटा बियर कम्पनी आयो अरे सपोज होइन, अहिलेसम्म आएको छैन नेपालमा। हो, त्यो बियर कम्पनीको तिमी प्लान्टमा जान्छौ, त्यसको मेसिनेरीहरू तिमीले फिल गर्छौ, त्यसको प्रडक्ट चाख्छौ, केही न केही भ्यालु त पाउँछौ नि तिमीले, तिमी हाई हुन्छौ होइन। त्यो चाहिँ एउटा प्रडक्ट निकालेको छ क्या उसले। त्यो नराम्रो मैले त्यो त्यसरी भन्न खोजेको चाहिँ होइन, त्यो नराम्रो प्रडक्ट चाहिँ हो होइन। यो एकदम क्लासिक, त्यो क्लासमा पढे जस्तो, क्लास लिए जस्तो कुरा भइरहेछ। तर त्यो चाहिँ मेरो हिसाबमा चाहिँ केही न केही भ्यालु जेनेरेसन चाहिँ गर्नुपर्छ क्या, गुड्स प्रडक्ट होइन अथवा सर्भिसको रूपमा। क्रिप्टो भनेको एउटा डिजिटल गोल्ड जस्तो भनेर भन्छ। हुन त अब गोल्ड र क्रिप्टो त दाज्नै सक्दैन। गोल्ड त तिम्रो भाइ सेटेलाइटमा पनि, अहिले जेम्स वेब टेलिस्कोपमा पनि तिम्रो गोल्डहरू प्रडक्टहरू लाग्छ होइन। मान्छेले सब युनिभर्स नै अब त्यही प्रडक्टहरू युज गरेर देख्छन्। तर मान्छेले चाहिँ यहाँ चाहिँ कस्तो बनायो भन्दा हाम्रो बजारमा हो है, फेरि हाम्रो बजार चाहिँ एकदमै क्या त्यो सुँगुरको त्यो खोर हुँदैन, त्यो र्याल प्याल हुन्छ नि त्यो। तिमीले अब म त बाहुनकै छोरो हो होइन, र पनि मेरो जिग्रीहरू चाहिँ लिम्बू राईहरू झापामा बस्छु म चाहिँ, पहिला बस्थेँ। त्यो राखे पनि तर एकदमै त्यो एउटा एनालोजी मात्रै दिएको मैले, तर पनि त्यस्तो गिजो लियो क्या, त्यो हिलो बनायो क्या मार्केट चाहिँ, हिलो बनायो क्या, हिलो हिलो। अब स्पेकुलेसन आफ्नो ठाउँमा छ होइन, हो त्यस्तो स्पेकुलेसन भएको ठाउँमा चाहिँ तिमी बुलिस पनि नहौ, तिमी भालु पनि नहौ, तिमी गोरु पनि नहौ, तिमी भालु पनि नहौ, तिमी खरायो हौ क्या। बुझ्यौ नि मैले भनेको अविनाश भाइ? ए अविनाश अरे युवराज भाइ, बुझ्यौ भाइ?
हजुर दाइ, त्यही हो, हजुर हजुर।
हो
मार्केटमा अब कम्पनीहरू लिस्टिङ हुन्छ नि, अब त्यो लिस्टिङ गर्दाखेरि तपाईँको आइपिओको थ्रुबाट आउनु पर्ने हो होइन। अब त्यो इक्रा रेटिङ के के हुन्छ हो, तिनीहरूले चाहिँ मजाले कम्पनी के छ त कसो छ सबै हेरेर चेक जाँच गरेर ल्याउनु पर्ने हो नि त।
हो, त्यो त हुँदै हुँदैन हेर भाइ होइन, त्यो त हुँदै हुँदैन भाइ होइन। त्यो चाहिँ अब तिमी के पनि हो भन्दाखेरि तिमी कमान्डो पनि हौ भाइ, कमान्डो हौ क्या तिमी। तिमी माटो सुँघेर थाहा पाऊ कस्तो कम्पनी हो भनेर। अब यो सुँघ्न पनि दिन्छ नि त भाइ, भन त।
दिँदैन नि त।
ओहो, सबैको दोष, सबैको दोष दाई नमस्ते।
प्रफिट भाइ नमस्ते। प्रफिट भाइ के छ प्रफिट भाइ?
त्यसो दाजु श्री आजकल त हराउनु भयो, दर्शन सर्शन पनि पाइँदैन, बोली सुन्न पनि कहाँ कहाँ धाउनु पर्ने हामी त।
हरायो भाइ,
आज कहाँबाट यसो बाटो बिराएर आउनु भएछ, यहाँ यसो भेट भयो, खुसी लाग्यो मेरो भाइ।
आज हाम्रो आयुष दाई पनि आउनुहुन्छ होला, गुगल दाई।
कहिलेकाहीँ यसो चाड खाएर भाइ लडेपछि, नालीतिर लडेपछि प्रफिट भाइको याद आउँछ अनि आइहाल्यो भाइ।
ए भनेपछि तपाईँ अझै पनि सुध्रिनु भएको छैन भनेपछि अझै पनि त्यही स्टेजमै हुनुहुन्छ तपाईँ। म त अलिकति सुध्रेर आइसक्नु भयो कि अब त असो जिन्दगीलाई बुझ्नु भयो कि भनेको अझै पनि त्यही नालीमै डुबुल्की लाग्ने गर्नु भएको छ तपाईँ।
भाइ सुन, म त रियाबको मान्छेलाई बियरको बोतलले हानेर भागेको मान्छे हो भाइ होइन। मलाई यहाँबाट झिक भनेर त्यो भनेको मात्रै है। फेरि प्रफिट के छ प्रफिट भाइ?
म त मेरो बारेमा कसैले नराम्रो गर्छ, मलाई कसैले नराम्रो भन्छ भने म त उल्टै त्यो मान्छेलाई एकदमै रेस्पेक्ट दिने, एकदमै माया गर्ने मान्छेमा पर्छु दाइ।
के प्रफिट भाइ भन्ने? प्रफिट तिमी भाइ हो यार
र यस्ता मान्छे संसारमा धेरै कमी हुन्छन् मेरो दाजुजी।
होइन। सबै सुन न प्रफिट, सुन सुन प्रफिट, सबैभन्दा माया गर्ने हाम्रो एलेक्स दाई हुनुहुन्थ्यो होइन। हाम्रो एलेक्स दाई चाहिँ कहाँ हराउनु भयो? त्यो सोधी खोजी गर न, तिमी कास्कीको मान्छे, मलाई एकदमै चिन्ता लागेको छ क्या त्यो एलेक्स भन्ने मान्छेको चाहिँ।
एलेक्स दाई जहाँ हुनुहुन्छ एकदमै ठिक हुनुहुन्छ, खासै दाईको केही छैन त्यस्तो।
दाइ आफ्नो काम व्यस्तताले गर्दा बिजी हुनुभएको।
ठिक भएर यसो मुख छाड्नु पनि क्लब हाउसमा चाहिँ बोलाऊ है, तिम्रो पहल लाग्छ भने चाहिँ यहाँ, नत्र हामी एकदम चिन्तित भइसकेको छ यहाँ धेरै मान्छेहरू।
कस्तो मुख छाडेको सुन्नै तपाईँलाई रहर लागेकै हो त।
त्यसो भए प्राइभेटमा आउनुहोस्, प्राइभेटमा आउनुहोस्, हाम्रो ओके राजालाई कल गर्नुहोस्, राजाले धन्काइदिइहाल्नुहुन्छ तपाईँलाई।
मुख होइन, त्यो एलेक्सको बाणी र ओके भन्नेको बाणी अर्कै हुन्छ। एलेक्स भनेको from the heart, from the heart, by the heart, for the heart हो क्या एलेक्स भनेको भाइ।
हो दाइ, एभर लभ दाजु त खत्रै हो हाम्रो दाजु। अलिकति कुनै कुनै बेला अलिकति धेरै जान्छ दाइको, त्यति मात्रै हो।
परिवर्तन सरले घरबाट उठाउँछु भन्थे, मैले एलेक्सलाई तेरो घरमा आएर हान्छु भनेको मान्छे हो म पहिला, तर कुनै बेला तर मैले त्यसरी त्यो कहिले गल्ती बोलेँ, त्यसको लागि एलेक्स सरलाई मैले माफी पनि मागिसकेको छु। त्यो हामी साथीभाइ हो।
ओ मेरो दाजु के छ फहाद दाजु, लङ टाइम यार।
के छ हेन्जो राजा, के छ?
आम्बो, तपाईँ हामीलाई बिर्सेर जाने अन्त फेरि अचानक झुल्किदिने के हो यार दाजु यार, तपाईँ यार त्यो पनि यार मेरो दाजु यार, मेरो दाजुले दह्रो बनाइसक्नु भयो, ठिक छ।
दह्रो त भाइ के भन्ने अब भनेको
तपाईँले कति बनाउनु भयो भने मलाई थाहा छ नि। अब म भोलिबाटै चाल पाउँछु क्या मान्छेले कति कमायो भन्ने कुरा।
बनायो भने बनायो, अलिअलि बनायो,
तर जस कमाउँदा पनि हेर्छ भाइलाई सम्झेन कसैले, ठिक छ।
बनाएको चढाइन्छ, चढाएको फेरि बनाइन्छ, त्यस्तै छ क्या भाइ।
ए चढाउँदै बनाउँदै।
मार्केटको सुधार चाहिँ हुनु पऱ्यो क्या भाइ, जति कमाए पनि जति गुमाए पनि यो मार्केटको सुधार चाहिँ हुनु पऱ्यो भन्ने लाग्यो क्या। यो भएन यसरी केटाकेटी छैन भाइ यार।
नेपालको बजारमा त हेर्नुहोस् हेर्नुहोस्, नेपालको बजारमा त एउटा कुरा भन्छु, सुधार हुनैपर्छ तपाईँहरूले कमाउनुको लागि।
पर्छ त।
विदेशको बजार भए पो बिक्री दाम कमाउनु हुन्थ्यो क्यारे, तर तपाईँहरू सबै उफ्रिँदै हुनुहुन्छ नि। विदेशको बजार जस्तो सर्ट गर्ने दिन चाहिँ आओस्, म यस्तो कमाउँछु भनेर आजको भोलि तपाईँहरू अहिलेको मार्केटमा चुरचुर गर्ने बानीले चाहिँ खरानी हो।
होइन दाजु, सर्ट सेल लिएर आउनु पऱ्यो हेन्जो दाइ तपाईँले अब नेप्सेमा।
एउटा पिटर इङ्ल्यान्डको सर्ट चाहिँ हेन्जोले, सुन न हेन्जो, पिटर इङ्ल्यान्डको सर्ट चाहिँ एउटा कसैले हान्नु पर्यो है।
सर्ट सेल, सर्ट सेल आउँदाखेरि तपाईँहरूको सर्ट चाहिँ बरु जाला है फेरि। सर्ट सेल गर्दै गर्दा सर्टै सेल गर्नुपर्ने होला।
पिटर इङ्ल्यान्डको सर्टहरू चाहिँ हेन्जोले दिनुपर्छ हामीलाई है।
हजुर। अब सर्ट भन्नुहुन्छ खास होइन, सर्ट आयो भने चाहिँ तपाईँहरू हेर्नुहोस्,
भोड्काको सर्ट हानिदिनु क्या दाजु।
छिनछिनमा छिनछिनमा सर्ट हान्नु जानुपर्ने चाहिँ हुन्छ है। म चाहिँ त्यो अवस्था देख्छु तपाईँहरूको यो चाहिँ नि के अरे यो छ नि संसारको सबैभन्दा ढिलो जनावरभन्दा ढिलो चल्ने भन्ने।
दाजु अनि अर्काको अर्काको चिन्ता लिएर हुन्छ तपाईँले भने यार, तपाईँ जस्तो मान्छेले अर्काको टेन्सन लिने हो त?
ए म त चिल हो नि, म बाल हो नि, म त नि म टेन्सन त मलाई लिनै आउँदैन है।
अनि हो,
कहिलेकाहीँ लिउँ भन्दा पनि यस्तो
होइन
दिन मात्रै
चिल
हेन्जो
आउँछ हेर्नु।
बढाइदिन्छ।
चिलै हो। अँ हेन्जो इगलै हो त, इगलै हो त।
हजुर। इगल।
अँ चिल भने त इगल होइन।
ए अँ त्यो पनि भन्दा हुन्छ।
जिगल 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 नै हो त, जिगल जिगल।
होइन, लिगल गर्नु पर्यो कि लिगल चाहिँ गर्नु पर्यो।
चिल।
अब फेरि अर्को चाहिँ नि अब यहाँ चिलबाट इगल भयो, अब लिगल गर्नु पर्यो। ल ल।
तपाईँहरू कसरी बुझ्नुहुन्छ त्यो चिललाई होइन? अब इगल भन्नुभन्दा झन् राम्रो म इगलै हो होइन। म चाहिँ एकदम सार्प इन्ट्री हेर्ने इगल परेँ होइन।
त्यही त चुइँ डाइभ हान्ने होइन।
अब हो एकदम। अब त्यही हो।
हेन्जोले हेन्जो
हजुर।
निकै चाहिँ कसरी हेर्दैछौ त?
त्यही हो, दाजुलाई निकैले चाहिँ छोडेन यार।
अनि त्यस्तो चर्निङ यहाँको मार्केटमा, सुन न, त्यस्तो चर्निङ यहाँको मार्केटमा गराइदियो भने यहाँको पार्टिसिपेन्टहरू कति घट्ला?
एक वर्ष भयो, त्यस ठिक छ। ठिक छ। हजुर। अब निकैको यस्तो छ कहानी, कस्तो छ सुनाइदिउँ।
सुनाऊ।
निकै चाहिँ यस्तो मजाले झर्छ, यो जति झरेको थियो नि लगभग अहिलेको ठाउँदेखि निकै 10% जति झर्नुपर्ने हो अझै।
अझै
अँ
10% कति नै हो र त्यहाँ त।
कति नै हो नि दाजु, 10% ठिक छ। अब करोडौँ बोक्नेहरूलाई त थोरै नै हो।
अनि
यहाँपछि
हजुर।
लङ्गर सुन न हेन्जो,
हेर्नु कता 800को र्याली हो।
हेन्जो सुन,
के छ निकै
हजुर हजुर।
के भन्छ हौ, 800 कहाँ निकै 800तिर छ हौ,
सुन न, सुन हेन्जो,
होइन, र्याली चाहिँ 800सम्मको हो भने।
37,000तिर छ कहाँ 800। 800% भने कि भने कस्तो हो?
त्यहाँपछि चाहिँ के तपाईँको 10% झरिसकेपछि त्यहाँपछि 800को र्याली हो त्यहाँपछि।
त्यसपछि त अब हेरौँ के हुन्छ। झर्नेतिर चाहिँ अब हेर्नु पर्यो झर्दै गर्दा।
कस्तो 800 के 800 भनेको केटाहरूले मैले बुझिनँ क्या।
प्राइस भने क्या दाइ, प्राइस 800सम्म पुग्छ त्यहाँदेखि भने।
निकै इन्डेक्स भनेको क्या भाइ, जापानको इन्डेक्स भनेको क्या।
म यहाँ निक्काको कुरा गर्दैछु त्यहाँ।
ए निक्का।
यस्तो तालले हुन्छ यार।
निक्का त भाइ डाउन ट्रेन्डमा छ भाइ।
अति रहेछ यार फेरि आमामा।
निक्का त मैले खुलेआम आएर भनेको छु त। निक्का त अस्ति पनि आएर मैले डाउन ट्रेन्डमा छ, निक्का र नबिल डाउन ट्रेन्डमा छ, अरू बुम बुम छ भनेर मैले भनिरहेको छु त।
हजुर यार,
मेरो लागि चाहिँ है फेरि।
कहाँ छ हौ निक्का? नेपाल ए एनआइसी।
अँ, निक्का र नबिल दुइटै डाउन ट्रेन्डमा छ, अरू ब्याङ्क चाहिँ जे होस् राम्रो छ भन्दैछु कि मैले।
नहसायो युवराज ब्रदरले यार, युवराज भाइले हँसायो।
त्यो छोरी।
ठिक छ, एनआइसी एसिया पनि राम्रै ठाउँमा छ, तर अब मोटो दर पारेर किन्नु पर्यो, कतिको किन्न सक्नुहुन्छ अब त्यो त थाहा भएन होइन।
मैले एसडिएललाई अरुणजी आउनुहुन्थ्यो, अरुणजीले मलाई एसडिएल अब के गर्ने भन्नुहुन्थ्यो, दुई क्वार्टर हेरेर किन्नुहोस् न भनेको, दुई क्वार्टर लाउने हो भन्नुहुन्थ्यो, त्यस्तै गफ भयो क्या।
तपाईँहरू यसरी मजाक गर्नुहुन्छ र त पैसा गुमाउनुहुन्छ यार। एसडिएल पनि दुई पटक लगाएर किन्ने हो। सिरियस हुनु पऱ्यो क्या, serious you know.
दुई quarter report हेर भनेको मान्छेले दुई क्वार्टर लाएर हेर्ने हो, अब यहाँ उडाउँछन् के गर्ने अब भनेर साध्यै छैन।
एसडिएल ठिक छ, नेपालको बजार इन्ट्रेस्टिङ छ।
मलाई चाहिँ एसडिएलको यस्तो लाग्छ अब।
बजार अब दाजु झर्दा झर्दा यति झरिसक्यो कि अब यहाँदेखि उड्ने नै हो कि बजार।
सुन भाइ सुन, के अरे हाम्रो के भाइ अरे नामै बिर्सेँ।
युवराज भाइ, हजुर दाइ।
अँ युवराज, युवराज, सरी सरी, युवराज भाइ होइन। अब जस्तो जिएमएलआई तिम्रो 2000 पुगेर अड्कायो नि भाइ होइन, अर्को कम्पनीहरू आइपिओ आउँदैछ, त्यस्तै एसडिएलको पनि अर्को सागर डिस्टिलरी भन्ने आइपिओ आउँदैछ होइन। त्यो पियर टु पियर कम्पेरिजन हुन्छ क्या भाइ बजारमा। त्यो आएपछि के गर्ने भनेर त्यो बेच्नेले अब अकुत कमाएर बेचिसके, अझै पनि बेच्दैछन्। बजार बढेको बेला बढी बेच्छन्, घटेको बेला कम बेच्छन्, न्युट्रल भएको बेला त्यस्तो बेच्छन् होइन। त्यति चाहिँ हेर्नु पऱ्यो क्या भाइ हामीले। अन्धभक्त भएर आँखा फुटाएर हामीले यो खान्छौँ यो बढ्नै पर्छ भनेर लागेर चाहिँ हुँदैन। त्यस्तो भनेको मैले चाहिँ मान्छे लाग्नुपर्छ बिस्तारै बिस्तारै। जे चलिरह जो चल्ता है वही बिक्ता है भन्छ नि इन्डियातिर, हामी त्यसरी लाग्नुपर्छ क्या।
हो हो, जो चलता है वही बिकता है, नहीं बिकता है तो नहीं टिकता है। ठिक छ, जस दाइको हिन्दी राम्रो रहेछ।
ओ देखेको त हो नि, अहिले इन्डियामा मान्छे रोएर बसिरहेछन् क्या। अब 200 डिएमए छेडेर तल आइसक्यो, अब मान्छे अब बाउन्स भएर ट्रेन लाइन ब्रेकआउट भएर
डिएमए भनेको चाहिँ के हो फेरि? Daily MA?
daily moving average
Okay okay okay.
200 DMA क्या। अनि मान्छे चाहिँ अब त्यसमा पनि बेस बनाउनु पर्ने होला नि त हेर्नु भाइ होइन, बजार धेरै हेरेको मान्छेले त त्यो बुझ्ला नि त। त्यो जहाँ पनि एउटै हो क्या भाइ सेन्टिमेन्ट चाहिँ।
खै अब तपाईँहरू बेस भन्नुहुन्छ, बेस भने के हो के हो दाजुहरू? बेस रिट्रेस टेस्ट एन्ड थाहा भएन।
Drop base drop, rally base rally, थाहा होला नि भाइलाई।
खै यो एक दुई वर्ष अगाडि सुनेको कुरा हो, आज थाहा छैन हौ दाजु।
त्यो एनएफएसमा त्यही त गरेर झारिरहेको छ त। अब अझै एउटा बेस बनाएर अझै एउटा ड्रप चाहिँ बाँकी जस्तो लाग्छ।
Drop breast drop breast drop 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 base drop भन्दा ड्रप ब्रेस्ट ड्रप चाहिँ हुनुपर्ने हो क्या खास।
एनएफएसको एउटा अर्को र्यालीमा चाहिँ म चाहिँ यसो टिप्न सक्छु कि जस्तो लाग्छ है।
सुन्नुभयो तपाईँले? थाहा छ नि?
तिमीलाई के लाग्छ हेर्छु, एउटा जुवा तरिकाले खेल्दा के लाग्छ तिमीलाई एनएफएसमा?
खै यार थाहा भएन नि दाजु, त्यो जुवा त त्यस्तो जुवा चाहिँ गर्नु
एउटा र्याली चाहिँ अग्रवाललाई चेप्नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। तिमीलाई के लाग्छ अबको ड्रपमा चाहिँ?
आएपछि चाहिँ नच्यापिनु होइन, अग्रवाल च्याप्ने कोसिस गर्दा गर्दै।
ए त्यस्तो मतलबै हुँदैन भाइ, हाम्रो त होइन, त्यो क्यालकुलेटेड एउटा मुभ हुन्छ क्या, आफ्नो कन्भिक्सन भन्ने हुन्छ नि त बजारमा। जे भए पनि मान्छेले जेसुकै भनोस् नि भन्ने हुन्छ नि एउटा। देशै टुक्रिन लागे पनि यो स्टकमा त कमाउँछ है भन्ने हुन्छ नि। त्यो कन्भिक्सनको हिसाबमा चाहिँ म चाहिँ त्यसरी लाग्छु। म चाहिँ त्यो गणौला सणौला यसो तयार बनाउँछु अनि यसो बल्छी हान्छु होइन। के छ त्यस्तो छ।
दाइ तपाईँको आज सितन के हो भन्नुहोस् त दाइ।
म खाएर भाइ अगार ढाडिएको जुको जस्तै भएर बसिरहेको छु भाइ म त।
ल त्यसो भए सितन के थियो आज मेरो दाइ तपाईँको?
मेरो
हजुर दाइ।
अझ पोर्क र चिकन हान्यो भाइ।
के हो पोर्क चिकन डबल सर्ट हो?
सिँगै चाहिँ होइन नि फेरि यहाँ अब कोही कोही हान्छु भन्छ नि, सिँगै हान्छु मैले, पोर्कै हान्छु मैले।
पोर्क चिकन हो बाफ्रे।
सिँगा हाने भनेर हान्ने गफ चाहिँ दिन्नु भयो। म 250 ग्राम 250 ग्राम आधी केजीसम्म चाहिँ म खान सक्छु।
सिँगै पोलेको दुईटा कुखुरा हान्छु दाइ मैले त एक चोटमा।
दाइ दिनको 250 ग्राम हो।
दिनको त होइन भाइ, यसो खान मन लागेको बेला
ए।
सधैँ सधैँ। यो फिते सुन न, म एउटा रियल स्टोरी नै सुनाइदिन्छु होइन भाइ।
250 ग्राम भनेको एकै पाउँछ।
त्यो पर्कको मासु खाएर एउटा भाइको त्यो फित्ते चुको भन्ने दिमागमा पसेको रहेछ क्या। अनि डर पनि लाग्छ क्या। मिठो
के भन्छ
ए फित्ते जुको अँ।
पनि हुन्छ त्यो।
मलाई सेकुवा सेकुवा चाहिँ राम्रो लाग्छ, पकाएर चाहिँ अलिकति त्यस्तो मन पर्दैन।
होइन, सेकुवा पनि त्यस्तै हुन्छ। अब त्यो सेकुवा पनि त नपाकेको हुनसक्छ, नहुनसक्छ, धेरै पकायो भने डढ्न सक्छ।
जस फित्ते जुको चाहिँ नयाँ कडै नाम दियो यार दाइले, फित्ते जुको अरे अब।
तपाईँ ह्यान्जु दाइले त्यही नाम राख्नुभयो।
जस टेप वर्मलाई फित्ते जुको भन्ने दाजु चाहिँ पहिले भेट्यो यार, म युज गर्नु पर्यो यार नेक्स्ट यो शब्द।
फित्ते चुको जसरी नै नापिरहेको छौँ स्टकहरू अहिले चाहिँ। अब कमाउने नकमाउने
अँ।
दाइ अब कुन सेक्टर उठ्छ त?
बजारको
यता नेप्सेको कुरा गरौँ न, कुन सेक्टर उठ्छ त अब? कसको कुन सेक्टर उठ्छ अब?
कस्तो उड्छ भने उडेपछि सबै उड्छ नि भाइ, किन्नै पाउँदैन नि उडेपछि त। एउटा बेस बनाऊ न, किनेपछि उड्नै पाउँदैन क्या भाइ।
यस्तो तालले हुन्छ यार।
यति चाहिँ बुझ क्या, अहिलेसम्म बुझेको छैन। उडेपछि तिमीलाई
कहाँ दाइ तपाईँको त्यो 2277 क्रस गर्दाखेरि मिठो, त्यहाँ पनि किन्दाखेरि भइहाल्छ।
2277 भनेको एउटा पोइन्ट थियो भाइ होइन, त्यो 4 इयर्सको एउटा साइडवेज र्याली जस्तो एउटा लेकमा तिमीले ढुङ्गा हान्यौ भने जति तिम्रो माथिसम्म छिटा आउँछ नि त्यस्तो थियो क्या। अब त्यो साम्य हुँदैछ।
हजुर त्यतिको गहिरो हुन्छ होइन, जति छिटा माथि आउँछ त्यति तल गहिरो हुन्छ।
अब फेरि कुलेखानीको ड्याम जस्तो फेरि तिम्रो त्यो छिटा हानेको ठाउँ पनि फेरि पानीले भरिएर त्यो 2400 चाहिँ नआउनु पनि सक्छ, म चाहिँ त्यति भने बुझ्यौ नि।
ल ठिक छ, हाम्रो रिया दिदी पनि आइसक्नु भएको छ।
हजुर हजुर।
रिया दिदी के छ खबर?
खानासाना पकाउनु भयो दिदी? त्यो पनि सोध्नु पर्यो है।
बजार
एकदम ठिक छ खबर। खानासाना पकाएर म योगा गर्दैछु। अलिक राम्रो राम्रो गफ सुन्दै योगा गरौँ भनेको फेरि केही न केहीको गफ गर्न थाल्यो।
योगा गरेर पनि योगा गरे जस्तै ज्यान बनाइरहेछौ तिमीले पनि।
आमा योभन्दा राम्रो राम्रो गफ चाहिँ के चाहिएको क्या हाम्रो रिया दिदीलाई?
हाँस्दै गरम भनेको कोही झगडा गर्दैनन् आजकल त, ज्ञान गुण मात्र बाँडेछन् दिनभरि, देश बनाएनन् कसैले।
ए झगडा चाहिएको
झगडा गर्ने भने ल मसँग झगडा गर्ने दिदी तपाईँ
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
झगडा गर्ने मन लाग्यो भने चाहिँ प्राइभेटमा वेब गर्ने
अनि दाइ बटुक दाइ कहाँ जानुभयो? बटुक दाइले लिएर आउनु पर्यो कि।
बटुक चाहिँ हराएको धेरै भयो त साँच्चै। बटुक र एलेक्स, अर्को एलेक्स दाई, पोखराको एलेक्स दाई दुईजना नमद्दासँग हराए। बटुक दाईको त आवाज पनि भुलेँ मैले।
बटुक र एलेक्स त लास्ट टाइम त उहाँ धुम्बराई पिपल बोर्डमा गएर चियापान गर्ने भन्थे, के भयो?
होइन। मुख छाड्नेहरू यो क्लब हाउसबाट बिस्तारै विलय हुँदै जान्छ। अब पालो भनेको हाम्रो सबैको दोस्त दाइ हो।
म दिइरहेको छु भाइ, म कति दिने यार, मैले 2 घन्टा भइसक्यो भाइ यार।
पहिला प्रोफिटकै आउला जस्तो छ यही पारा भने।
यहाँ मान्छे निस्किँदै सुन्दै मेरो आवाज सुनेर एलर्जी हुने मान्छे धेरै छन् क्या यहाँ, मलाई बोल्न दिँदैनन्, ब्लक हान्ने। मैले दिएको दिएकै छु, मैले थामिरहेको छु। अब हाम्रो पर्खाइ भनेको चाहिँ हाम्रो सुनसरीको बुढी नारायण सरको मात्रै छ हाम्रो, अरू कसैको छैन। गोल्सा भन्ने पनि आएछन् नि त, गोल्सा के हो गोल्सा भन्ने? रामनारायण गोल्सा भनेको
गोल्साको पुरै नाम पढ्दै जानुस् न अगाडि के के छ।
गोल्सा न्यौपाने ग्रे लिस्ट गोल्सा अरे आमा।
आजकल लक्ष्मी दाई बोल्नै छोड्नु भयो। लक्ष्मी दाईको नि आवाज भुल्न लाग्यो।
यस्तो हो, लक्ष्मी दाईको साटो अरू अरूले बोलिदिन थाल्नुभयो, त्यस कारणले उहाँ चाहिँ अहिले।
बोलेर पैसा कमाउने भए त दाजु म सुन्नु न, आशिष, म त सुन्नु न, सुन्नु न प्रफुट भाइ, म बोलेर पैसा कमाउने भए त उहाँहरू त म एक हप्ता सप्ताह लगाइदिन्थेँ क्या, पुराण नै लगाइदिन्थेँ क्या म त। तर कमाइँदैन, के गर्ने, त्यही भएर चुप लगाएर बस्नु पर्यो। आफूले चलाउन सकिँदैन त्यही पनि, अनि के गर्ने?
अनि पुराण र सप्ताह क्लब हाउसमा लगाउने होइन नि त।
ए लाएको हो त यहाँ पहिला पहिला के के हुन्थ्यो पहिला मान्छे 3 बजीसम्म मान्छे प्रवचन सुनेर बस्थ्यो मान्छेहरू। त्यो प्रवचन हान्ने मान्छे नै गायब छ अहिले, आउँदैनन्। यस्तै हो यस्तै हो, कुरेर बसौँ अलिकति। इन्भेस्टरले त्यही अनुसार कुरेर बसौँ, ट्रेडरले त्यही अनुसार कमाऊ। बजार अब मलाई लागेको चाहिँ एनआरआइसी र
HRL।
HRL बढ्ने बेलामा सुन ल भाइ, के अरे हाम्रो के भाइ अरे कस्तो नाम रहेछ म गजनी भइसक्यो यार, युवराज युवराज।
हजुर।
अँ तिम्रो बढ्दाखेरि एनआरआइसी HRL र एलआइसिएनले बढायो होइन, स्पेकुलेसन गरी गरी हो कि के हो? एनआरआइसी र एचआरएलको चाहिँ मलाई थाहा भएन, तर घटाउने बेलामा एनआरआइसी चाहिँ अलिकति रोकियो। HRL र एलआइसिएन बजार
एनआरआइसी रोकियो होइन, एनआरआइसी के नै घट्या छ र?
एलआइसिएन हो क्या, सुन्नु न, एलआइसिएन हो क्या, यो बजार ध्वस्त बनाउने चाहिँ एलआइसिएन हो। तपाईँ मार्केट ग्याप स्याप सबै हेर्नु होइन, मार्केट ग्याप खुब हेर्नु, यहाँ उफ्रिनुहुन्छ। एलआइसिएन त मैले यहाँ बजारमा तपाईँहरू हेड एन्ड सोल्डर हेर्नुहुन्छ, एलआइसिएनको त मैले हेरेको छु विकलीमा हेड एन्ड सोल्डर हेर्नु। अब त्यो बढ्नलाई घटेको कि घट्नलाई बढेको हो के हो? अस्तिको एउटा लेख त्यो हेर्नु क्या। म त भन्दै मात्रै, म त हावा हो होइन, तर किन घटिरहेको छ त त्यो? त्यो रिसले घटाएको हो त, अक्सनको रिसले घटाएको हो त भन्ने पनि छ नि त कुरा त। के हो कुरा चाहिँ बुझेकोले यहाँ कसैले भन्दैन, स्पेकुलेसन गर्ने हो। हामी त धर्के हो, हामी त किन्ने पनि धर्कामा हो, ठेल्ने पनि धर्कामा हो। धर्का बाङ्गिने गरी ठेलिदिने हो, किन्दा पनि त्यसरी नै किन्ने हो। अब के गर्ने त त्यसमा चाहिँ भन्नु त, कसैले जानेको भए।
ल लन सर आउनु पर्यो माथि। लन दाइ। मान्छेहरू कम भए बोल्ने दाजु, अब हजुर मात्रै होला बोल्ने। खोइ त फ्याँक्दै पनि आउनु भएन, कतिचोटि तानेको फ्याक्ट ब्रो दाइ, हेलो हेलो, सुनिरहनु भएको छ भने माथि आउनुहोस्, पासो फ्याँकेको छु।
म त मलाई लागेको चाहिँ युवराज भाइ, मलाई लागेको चाहिँ
हजुर दाइ हजुर।
युनिलिभरमा चाहिँ कोही पनि नफस्नु है, अहिले कोही नफस्नु। यहाँ जसले जति चिल्लो चाप्लो कुरा गरे पनि युनिलिभरमा कोही नफस्नु
युनिलिभर दाइ अब आउने बियरमा किन्ने हो, बियरमा चाहिँ म पनि 100 किता किनेर राख्छु अब आउने बियरमा।
भाइ। 4-5 वर्ष साइड बेस गरेर बेस बनाएर उडेको स्टक त्यही ठाउँमा किन्ने हो, त्यही ठाउँमा दिने हो क्या, त्यति बुझ क्या।
एकदम दाजु, त्यही त प्राइस हेरेर लिने हजुर दाइ।
तिमीलाई म भन्छु भाइ, तिमीलाई त म भन्छु भन्छु, म क्लब हाउसमा बस्यो भने तिमीलाई म किन्ने बेला त भन्छु भन्छु। अब त
हुन्छ दाइ, हस् हस्, प्राइभेट जानुपर्छ त्यतिखेर दाइ तपाईँहरूमा।
खुलेआम भन्ने हो भने भाइ यहाँ कसले पत्याउँछ र, कसले बोलेको कुरा कसले पत्याउँछ र भाइ भन त।
होइन, मैले दाइहरूलाई सूत्र दिएको छु, यहाँ कसैले स्टकको नाम भन्नुभयो भने ब्याक टेस्ट गर्नु भनेर भनेको छु नि त, मैले सूत्र दिएको छु दाजुहरूलाई।
खुलेआम भन्छ। अब
ब्याक टेस्ट गर्नुभयो भने त अनि किनिहाल्नुहुन्छ नि।
भाइ बजार भनेको बजार नेपालको बजारमा ब्याकटेस्ट गरेर काम छैन क्या युवराज भाइ, साँच्चै भनेको मैले।
कसैले भनेको स्क्रिप्ट टक्क गरेर ब्याक टेस्ट गर्ने हो नि त दाजु।
नेपालको बजारमा युवराज भाइ ब्याकटेस्ट गरेर काम छैन, कामै छैन भाइ।
म त्यो नाम लिनुभयो भने मैले त
बाहिरको मार्केटमा तिमी सक्सेस हुन्छौ, नेपालको मार्केटमा ब्याक टेस्ट गरेर तिमी कामै छैन भाइ। यति चाहिँ भनिदिएँ मैले, सिधै भनिदिएँ। यहाँ हिस्ट्री रिपिट्स भन्छ नि
मलाई त दाजुहरूले स्क्रिप्ट भन्नुभएको छ, मैले त ब्याक टेस्ट गरेर लिएको पनि छु दाइ, प्रफिट भइरहेछ मलाई चाहिँ।
मान्छेले, यहाँ गर्दैन।
त्यो हुन्छ नि, त्यो बुक गऱ्यौ त तिमीले बुक गरे पो तिमीलाई प्रफिट हो त, कागजी प्रफिट त के प्रफिट हो त भाइ? बुक गरौ तिमीले कुनै।
बुक पनि गरिन्छ दाइ, अब अर्को ठाउँमा गएर जाकिन्छ नि त अर्को ठाउँमा, तर ओभरअलमा त लस त भएको छैन भनौँ न, ओभरअल पोर्टफोलियो चाहिँ लसमा छैन।
ए त्यही त हो त, त्यही हो क्या भाइ, त्यही हो।
अझ दुई गुणा प्लस भएको छ, अब त्यो क्यालकुलेट गर्नुपर्छ। जति लिएको छु डबल भन्दा बेसी।
ट्रेडर सुन न भाइ, ट्रेडर फ्रेन्डली मार्केट चाहिँ हाम्रो मार्केट होइन क्या, यति त तिमी मान क्या, नढाँट क्या भाइ कसैलाई पनि। ट्रेडर फ्रेन्डली मार्केट होइन क्या यो, हुँदै होइन। तिमी एक महिना बढिरहेको छौ भने तिमी ट्रेडरै होइनौ। ए इन्ट्राडे सिन्ट्राडे भन्छन् नि, इन्ट्राडे नआइन्जेलसम्म यहाँ कोही ट्रेडरै आफूले आफूलाई नभने हुन्छ क्या। लस मेकर भन्छु म त। इन्ट्राडे पनि नआए जबरजस्ती ट्रेड हो क्या भाइ त्यो। ओभर ट्रेड गरेर भाइ
तर दाजु जान्नेले गर्नेले त गरिरहेको हुन्छन् नि त दाजु, अब हामीले नहुँदैन।
तिमी सुन ल, तिमी त्यस्तै मजा लिन्छौ होइन, तिमी जे होस् हाई हुन्छ होइन, त्यो हिसाबमा बुझ है। तिमी पाँचवटा सिगरेट खाएर आयो भने त्यही हो, एउटा सिगरेट खाएर आयो भने त्यही हो, त्यति भन्नु बुझ्यौ भाइ अब?
हजुर हजुर दाजु, त्यो त एकदम एकदम सही कुरो दाजु।
बुझ्यौ? जस्तोलाई जसरी बुझाउनु पर्छ म बुझाइदिन सक्छु क्या, म बुझाइदिन्छु क्या भाइ। त्यो जिद्दी गरेर भाइ यस्तो उस्तो भनेर होइन, बजार सुधार गर्नलाई यहाँ कसले के भन्यो त्यो चाहिँ हामी यसो सूक्ष्म रूपमा हेर्नुपर्छ। त्यो मान्छेलाई सपोर्ट गर्ने हो, नभए अरूलाई हामी बोयकट गर्ने हो, त्यसरी गर्ने हो क्या। ल यति भने मैले, म अब साइलेन्ट।
अब अरुण दाई पनि हुनुहुन्न, तपाईँ पनि साइलेन्ट भएपछि अब एकछिन साइलेन्टै बसौँ नि त होइन, के छ र।
भाइ अरुणजीलाई चाहिँ मैले एसडिएल नकिन भन्ने मान्छे म हो, मलाई चिन्छ अरुणजीले। अरुणजीलाई मैले एसडिएल हातै एसडिएललाई हातै नहाल्नु मैले
अँ चिन्नुहुन्छ तपाईँलाई हो।
ओ ओ फहाद
तपाईँले
भनेर भने।
सर, ए फहाद सर, के नाम यस्तो यो फहाद, फहाद हो कि फहाद?
भन्नु पनि भयो।
आफूलाई मन परेको
तर हामी दामी
हाई हाई धनलाल ब्रदर के अरे, धनलाल ब्रदर के, धनलाल होइन हाम्रो के एपिनेफ्रिन, हाई एपिनेफ्रिन ब्रदर।
म
Hi Prakash sir, hi
सोध्दै थिएँ,
के छ
Prakash sir.
मैले
तपाईँको? तपाईँ आज पनि धनलालकैमा हो क्या हो? के
म त दाइ, म त कहाँ कहाँ हुन्छ हुन्छ नि भाइ, म त
धनलालकैमा हो क्या आज पनि तपाईँ? यसो हल्का दिएर दह्रो दिएर त्यहाँको उ दिएर दिँदै हुनुहुन्छ त।
तपाईँ यत्रो
म आउँथेँ अहिले भनेमा
यत्रो बेर बोलेको चाहिँ फर्स्ट टाइम हो प्रकाश दाइ।
अहिले आउँदैन भइसक्यो।
सोध्दै थिएँ मैले।
हजुर
म यत्रो बेर बोलेको चाहिँ फर्स्ट टाइम हो, मलाई रिमुभ हानिसक्थेँ अहिलेसम्म होइन।
होइन, एक्लै बसेर त्यहाँ उता दिँदै बाडा दिँदै यता गफ हाँक्नु त मजै आउँछ नि, ठिक छ नि।
कहाँ बस्छ दाइ यार।
उता बाडा हान्दै गर्ने यता गफ हाँक्दै गर्ने मजै आउँछ नि, मजा तातो तातो बाडा पनि आइरहने, अनि त्यो अचार चाहियो अचार थप पनि आइरहने, यसो अहिले हाल अलिकति हाल भन्नु पनि पाइने, मजै आउँछ नि। अनि गफ हाँक्नु पनि पाइने, यस्तो मजाको गफ हाँक्नु पाइने, त्योभन्दा के चाहियो?
होइन भाइ, म आज होइन होइन,
त्योभन्दा के चाहियो?
आज चाहिँ के संयोग पऱ्यो भने म घरमै छु, मैले केही हालेको छैन, एकदमै बोर्ड।
हजुर ए ल ठिक छ। होइन त्यो सधैँ सबैजनाले सधैँ हेर्नुपर्छ भन्ने जरुरत पनि छैन। हेरेर तपाईँले केही लछारपाटो लाउने नै होइन, हेरेर तपाईँले आफ्नो मनलाई मात्रै उ गर्ने हो क्या, उतातिर केही तपाईँलाई केही लछारपाटो लाउने होइन।
होइन प्रकाश दाइ, तर हजुरलाई होइन।
हेर्नुहोस् अब कति दिन सबैजनाले सधैँ आफ्नो पोर्टफोलियो हेरे हेरे गर्नुपर्छ भन्ने पनि छैन। मैले अस्ति 2 दिन उता यामगाङ्ग्री गएको बेला मैले हेरेँ
हजुर।
ए, म त फिनिस भयो आउँदाखेरि।
नि।
याङतारू कि आमा याङ्री दाइ?
एभरेस्ट।
याङतारू, अब याङतारू त अब त्यसको त कुरा सुनिएन त्यहाँ होइन। अनि त्यो
आमा आमा याङ्री हो।
आमा याङ्री, आमा याङ्री,
आमा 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 एङ्ग्री रे, आमा एङ्ग्री।
आमा याङ्री हो, हिजो सिकाउनु भएको थियो त होइन सतीशजी? आमा याङ्री, आमा याङ्री, आमा याङ्रीको छेउमा अर्को गणेश हिमालसम्मको कुरा चाहिँ भएको हो होइन।
हो हो हो।
हजुर दाइ।
अब त्यो याङतारूको चाहिँ कुरा भएन, भएको थियो त सतीशजीलाई थाहा होला। अझै सतीशजी के कुरा भएको थियो याङतारूको?
होइन होइन, मैले अहिले त्यस्तै सुनेर।
याङतारू त यहाँ हाम्रो बसन्त दाई बस्ने ठाउँ नि दाइ, कपनमा।
अँ हो।
त्यो त होइन, त्यो त हिमालको नाउँ हो, यो चाहिँ रेस्टुरेन्टको नाउँ हो।
कपनमा।
बसन्तजी बस्ने ठाउँ त म पनि जान्छु, बसन्तजी त्यहाँ म पनि आफ्नो साथीहरूसँग त्यहाँ पनि जान्छु। त्यहाँ पार्किङ सजिलो छ कि, असाध्यै सजिलो छ।
दाइ, आमा याङ्रीको एउटा फेमस गीत पनि छ नि दाइ, तपाईँलाई थाहा छ?
हो हो।
के छ?
मलाई मोड दिनु त दाइ, म हालिदिन्छु त्यो गीत। युट्युबमा छ क्या दाइ।
ल पक्नुहोस्।
आमा याङ्री भन्ने, आमा याङ्री,
त्यो फहद सरले अघि
ए मोड हुनुहुन्छ त तपाईँ कुन हो, के फहद हो नि होइन?
आमा याङ्रीको मेलामा भेट भएको बेलामा
हुनुहुन्छ त।
आमा याङ्रीमा फुल फुल्यो भन्ने गीत छ क्या दाइ।
ल हालिदिनुहोस् हालिदिनुहोस्। अब गीत भने त उयो नै हो क्या, कहाँ हिँडे कि कता हिँडे कि
तिमी हट भएर पट भएर ब्युटी भएर।
हो गीत भने त्यो हो क्या। हामी त हेरेको हेरै, हामी त हेरेको हेरै, त्यो हो गीत भने।
फहद सरले अघि युवराज भाइलाई चाहिँ बियरिसमा मैले सम्झाइदिन्छु त भन्नुभयो, अहिलेको बजार के देख्नुभएको छ अब त्यो भन्नुहोस् त, नढाँटिकन सर, मनमा जे छ त्यही टक्कै।
ल हालिदिएको छ है प्रकाश सर। यो हाम्रो पहिला हाम्रो तपाईँको हेल्थ एसिस्टेन्ट आउँथ्यो नि एकजना ज्यास्मिन म्याडम भन्ने, तपाईँलाई
फहद सर।
ए
याद छ कि छैन?
को रे?
ज्यास्मिन भन्ने आउँथ्यो नि एकजना लेडिज।
खै सम्झिन्न मैले त्यस्तोहरू सम्झिन्न,
आमा बिर्सिसक्नु भएको छ दाइले त। आम्मा हो, यस्टरडे फर्गेट यस्टरडे भन्दै यही हो दाइ, मैले माथि राखेँ।
बिर्सेँ। के ज्यास्मिन? ज्यास्मिन ज्यास्मिन ज्यास्मिन, ए ज्यास्मिन त सम्झिन्छु, ज्यास्मिन सम्झिन्छु,
अँ ज्यास्मिन हो, ज्यास्मिन। अँ दाइ, अँ उनले गाउँथिन् क्या यो गीत, माथि युट्युबमा हालिदिएको छ दाइ, यसो सुन्नु न।
ए ज्यास्मिन सम्झिन्छु। ए उसले गाउँदैन, ल राख्दिनँ नि त, राख्दिनँ, सम्झिन्छु ज्यास्मिन, सम्झिन्छु सम्झिन्छु ज्यास्मिन सम्झिन्छु।
राखिदिएको छ दाइ, राखिदिएको छ, राखिदिएको छ।
ल राख्नु त, ल युट्युबमा, ल त्यही हो, म खोजी पढ।
यही हो दाइ, आमा याङ्रीमा फुल फुल्यो भन्ने गीत हो क्या दाइ।
फहद सर गीत गाउनमा मात्रै व्यस्त भएछ यार।
सुनिदिउ न त एकछिन, अल्छी लागिरहेको छ।
खोइ बजाउन प्रकाश सर,
बजाइदिनु दाइ, बजाइदिनु।
ए तपाईँ सुन्नु भएको छ?
अँ बजाइदिनु,
ए तपाईँले सुनिरहनु भएको हो?
हजुर सुनिरहेको छु मैले, सुनिरहेको सुनिरहेको।
ल ल म बजाइदिन्छु, ल ल तपाईँले सुन्नु भयो भने त म बजाइदिन्छु, ल पख्नुहोस् पख्नुहोस्
बजाइदिनु मजाले बजाइदिनु।
हुन्छ हुन्छ, एकछिन हुन्छ हुन्छ।
पख्नु म बजाइदिन्छु, पख्नुहोस् पख्नु म बजाइदिन्छु।
I've been using AI for trading for a month and I was shocked by the results. Just download Pocket Matix.
आमा याङ्रीको काखैमा, आमा याङ्रीको काखैमा, चौरी त झरिने पाखैमा, झन् हेरौँ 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 लाग्ने मैचाको काजलो आँखैमा, झन् हेरौँ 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 लाग्ने मैचाको काजलो आँखैमा। आमा याङ्रीको काखैमा, आमा याङ्रीको काखैमा, चौरी त झरिने पाखैमा, झन् हेरौँ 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 लाग्ने मैचाको काजलो आँखैमा, झन् हेरौँ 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 लाग्ने मैचाको काजलो आँखैमा।
कालो डाँडा माया र पिरती लाएको,